दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको चुरो बहसमा अलिकति फरक विषयमा कुराकानी गर्दैछौँ। त्यो पनि हुन त देश, सम्पूर्ण देश नै भद्रगोल र बेथितिमा जाकिएको छ। यो देश भद्रगोल र बेथितिमा जाकिनुको पछाडि धेरै कारणहरू छन्। त्योमध्ये एउटा महत्त्वपूर्ण कारण हामी राष्ट्र बैंकमै केन्द्रित भएर आज संवाद गर्दैछौँ। राष्ट्र बैंकभित्र जे जस्ता बेथिति र भद्रगोलहरू देखिएका छन् त्यसले पक्कै पनि देशको सम्पूर्ण कुरामा असर र प्रभाव पारेको छ। आज मुलुकमा रोजगारविहीन बनेको अवस्था किन सिर्जना भयो? युवाहरू देश छोडेर विदेश जान अथवा खाडी मुलुकमा गएर आफ्नो रगत पसिना बगाउन र युरोप अमेरिकामा गएर आफ्ना पाखुरा बजार्न किन बाध्य छन् भने यो देशमा रोजगारी सिर्जना भएन। रोजगारी किन सिर्जना भएन? हाम्रो अर्थतन्त्र आर्थिक नीति नै एकदमै कमजोर र फितलो बन्यो। राष्ट्र बैंकले नियमन गर्ने जुन संस्थाहरू छन्, उस अन्तर्गतका वाणिज्य बैङ्कहरू छन्, कमर्सियल बैङ्कहरू छन्, ती बैङ्कहरूमाथि उसले गरेको नियमन सही छ या गलत छ, यो कसले नियमन गर्ने? राष्ट्र बैंकका गभर्नर एम अधिकारी, महाप्रसाद अधिकारी पटक पटक विवादमा तानिए। उनको कार्यकाल अत्यन्त विवादास्पद रह्यो र अर्थतन्त्र डामाडोल हुनुमा उनको पनि भूमिका देखियो। उनीमाथि बेग्रल्ती प्रश्न उठे। यो त बाहिर हेरिने कुरा हुन्, तर स्वयं राष्ट्र बैंकभित्र पनि थुप्रै बेथिति र भद्रगोल भएका कुरा सार्वजनिक भएका छन्। राष्ट्र बैंकका गभर्नरदेखि पदाधिकारी, निर्देशक र त्यहाँका कर्मचारीले चढ्ने गाडीका बारेमा सुन्दा जिब्रो टोक्नुपर्ने अवस्था छ। किन यस्तो छ त राष्ट्र बैंकभित्रको बेथिति? राष्ट्र बैंकले जरिमाना उठाउनु पर्ने बैंकहरूसँग किन उठाउन सकिराखेको छैन? बेग्रल्ती प्रश्न उठेका छन्। यही प्रश्न उठाउने एकजना व्यक्ति अङ्गराज भारती, जसले निरन्तर सूचना मागेर देश र जनताका लागि राष्ट्र बैंकभित्र भएका भद्रगोल, कमर्सियल बैंकहरूमा भएका भद्रगोल जसलाई नियमन गर्नुपर्ने राष्ट्र बैंकले हो नगरेका तथ्यहरू सार्वजनिक गर्नुभएको छ। उहाँले प्रमाणसहित सार्वजनिक सञ्चार माध्यमबाट यस्ता तथ्य सार्वजनिक गर्दै हुनुहुन्छ। के हो वास्तविकता? किन उहाँ सूचना माग्नका लागि लडिराख्नु भएको छ? आजको चुरो कुरोको चुरो बहसमा सूचना अभियन्ताका रूपमा परिचित अङ्गराज भारतीसँग हामी संवाद गर्दैछौँ। मूलतः आजको चुरो कुरोको चुरो बहस सम्पूर्ण रूपमा राष्ट्र बैंक र कमर्सियल बैंकहरूप्रति केन्द्रित रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अङ्गराज भारतीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब यहाँसँग अनौपचारिक कुराकानी गर्दाखेरि धेरै कुराहरू थाहा पाइयो। यहाँले चाहिँ यो सूचनाका र प्रमाणका चाङ बोकेर आउनु भएको छ है दर्शकवृन्द। उहाँसँग प्रमाणै प्रमाण छन्, जुन प्रमाणहरू मिथ्या पनि होइनन्, गलत पनि होइनन्, अथेन्टिक र आधिकारिक प्रमाण बोकेर अङ्गराज भारती आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। तपाईँले यति प्रमाण यहाँ लिएर आउनु भएको छ, लाग्छ मलाई यहाँको ब्यागमा अझै अरू प्रमाण पनि छन्, अरू विषय पनि छन्, तर म आज राष्ट्र बैंक र व्यावसायिक बैंक, कमर्सियल बैंकहरूप्रति नै केन्द्रित भएर कुराकानी गर्नेछु। जुम्लामा जन्मिनुभयो, जुम्लाबाट काठमाडौँ आउनु भएको छ। तपाईँ पेट पाल्नका लागि, परिवार पाल्नका लागि आफ्नो मजबुरी गर्नुपर्ने मान्छे, तपाईँ चाहिँ सूचना आयोगतिर उजुरी बोकेर जानुभएको छ। नेपाल सरकारका सरकारी निकायहरूमा सूचना चाहियो मलाई, यो विषयमा सूचना दिऊ भन्दै किन धाइरहनु भएको छ सरकारी कार्यालयहरू? आफ्नो काम जागिर, आफ्नो पेसा गर्नुपर्ने ठाउँमा तपाईँ यस्ता कागजका चाहिँ चाङ बोकेर किन हिँडिरहनु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
धेरै धेरै धन्यवाद प्रश्नको लागि। अब यो सूचना भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब अहिलेको विश्वमा चाहिँ जोसँग धेरै सूचना छ ऊ नै शक्तिशाली भन्ने एउटा भनाइ पनि छ। यो सूचनाको एउटा लत जस्तो पनि हुँदो रहेछ। विगत 6-7 वर्षमा चाहिँ मैले सूचना माग्ने क्रममा चाहिँ एउटा लत जस्तै बस्यो भनौँ न। अनि यो सूचना मागेर त्यसो अध्ययन गर्दै जाँदाखेरि चाहिँ यति नराम्रो विकृतिहरू चाहिँ देखिँदै जाँदाखेरि चाहिँ अनि एकदम मन चाहिँ कटक्क खाने कि यस्तो यस्तो पनि भइरहेको रहेछ है भनेर। कति ठाउँमा त विश्वासै गर्न नसकिने चाहिँ सूचनाहरू आछन्। अनि त्यो आउँदाखेरि चाहिँ होइन होला है, होइन होला है भन्दा भन्दै त्यसलाई चाहिँ भेरिफाई गर्ने, त्यसलाई चाहिँ प्रमाणिकरण गर्ने अरू अरू सूचना पनि माग्दै जाँदाखेरि चाहिँ अनि त्यो पछि हुँदै हुँदै जाँदा कति गलतै देखिया छन् धेरै ठाउँमा। अनि गलत गरेको कुराहरू चाहिँ सम्बन्धित निकायमै फेरि मैले भन्ने पनि गरेको छु। त्यो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ अझ त्यसलाई चाहिँ गहन रूपले लिएका छैनन्।
करेक्सन गरेको केही त्यस्ता तथ्यहरू पनि छ, जस्तो यहाँले विगत 5-7 वर्षदेखि सूचना माग्ने काममा चाहिँ आफ्नो जीवनलाई त्यतैतिर ढल्काइराख्नु भएको छ, होइन?
अहिले विशेष त्यतै एकदम एकदम हजुर।
अहिले विशेष तपाईँको काम नै त्यो छ। तपाईँले सूचना मागेर सूचना पाइसकेपछि, तपाईँले सम्बन्धित निकायलाई चाहिँ जानकारी गराइसकेपछि उनीहरूले आफ्नो गल्ती करेक्सन गरेका छन् या तपाईँको चाहिँ काम चाहिँ बालुवामा पानी भएको छ?
त्यो त्यो बालुवामा पानी त भएको छैन, किनभने अहिलेको गभर्नर अथवा अहिलेको सिस्टमले नगरे पनि भोलिका दिनहरूकोमा आउने जो नेतृत्वदायी भूमिका खेल्नुहुन्छ उहाँले पनि त्यसलाई हेर्न सक्नुहुन्छ। तर मेरो एउटा कारणले चाहिँ इन्फर्मल्ली राष्ट्र ब्याङ्कमा पनि धेरै परिवर्तन आछ भन्ने सुन्नमा आछ। त्यस्तै ब्याङ्कहरूमा पनि त्यो परिवर्तनले चाहिँ केही परिवर्तन उनीहरूमा नि सिस्टममा राख्नुपर्ने, सूचना दिनुपर्ने यो कल्चरको चाहिँ विकास भएको छ,
किनकि काम चाहिँ गरेको छ यहाँले।
परिवर्तन चाहिँ भएको छ यो हिसाबले।
अब यहाँले चाहिँ सूचना माग्नेतिर प्रेरित केले गरायो? जस्तो 5-7 वर्षदेखि सूचना माग्नमै यहाँ व्यस्त रहनुभयो, अरू सम्पूर्ण काम बिर्सिया जस्तै नै भयो क्या। यहाँले सूचना माग्नुपर्छ भन्ने चाहिँ सुरुवाती सूचना केबाट सुरुवात गर्नुभएको थियो सूचना माग्न, र किन यहाँ चाहिँ त्यतातिर प्रेरित हुनुभयो?
अब योमा चाहिँ अलिकता म इतिहासमा जान्छु। म चाहिँ जुम्ला चाहिँ घर भएर काठमाडौँ आएर मैले पढेँ। त्यसपछि चाहिँ केही व्यवसाय गर्नुपर्छ भनेर चाहिँ व्यवसाय गर्न खोजियो, थालियो। व्यवसाय गर्ने क्रममा चाहिँ अनि राज्यले के के सेवा सुविधा दिया रहेछ त भनेर खोज्ने क्रममा चाहिँ अनि राष्ट्र ब्याङ्कले जारी गरेका निर्देशन अनुसार चाहिँ त्यहाँ बसेर काम गर्न सक्ने वातावरण छ रहेछ। अनि त्यसैमा टेकेर मैले 10वटा ब्याङ्कलाई चाहिँ ल मैले गरेको काम यो हो, मलाई चाहिँ केही पैसा चाहिँ कर्जा देऊ, म चाहिँ यो व्यवसाय ठुलो बनाउँछु भनेर म ब्याङ्कहरूसँग प्रस्ताव गर्न जाँदाखेरि एउटा पनि ब्याङ्कले चाहिँ मलाई कर्जा दिएन।
तपाईँले प्रक्रिया पुऱ्याउनु भएको थिएन होला नि,
प्रक्रिया पुगेको छ, नपुग्ने भन्ने छैन। त्यही त प्रक्रिया पुगेको छैन भने नि तिमीले प्रक्रिया पुगेको छैन भने उसले लेखेर दिनु पर्थ्यो नि त, त्यो पनि लेखेर दिएन। मैले लेखेर पनि मागेको थिएँ, उसले चाहिँ मिल्दैन, हाम्रो शाखा छैन, के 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 भन्यो।
के भन्यो त?
यसको मर्म भनेको चाहिँ तिमीले गरे चाहिँ दुई नम्बरी काम हो, पैसा किन दिने भन्ने नियतले उनीहरूले मुखले
त्यो त तपाईँले बुझेको कुरा हो नि त। तिमीले गरेको दुई नम्बरी काम भनेर उनीहरूले कहीँ प्रमाणिक रूपमा भनेर यहाँलाई उनीहरूले भनेको कुरालाई मनोविज्ञानमा तपाईँले त्यसरी ढालेर बुझ्नु तपाईँको कमजोरी हो नि त्यो त।
प्रमाणिक कुरा नदिनुमा पनि त कारण त दिनु पऱ्यो नि त। यता राष्ट्र ब्याङ्कले निर्देशन जारी गरेको छ, निर्देशन
तपाईँ जुम्लाको मान्छे काठमाडौँमा बसेर तपाईँलाई कोल्याट्रल राख्नुपर्छ होला, विश्वासयोग्य कुनै कुराहरू हुनुपर्थ्यो होला। जुम्लाको मान्छेलाई काठमाडौँमा लोन दिन तपाईँको घर पनि थिएन होला, यहाँ आधार त हुनु पऱ्यो नि त सर।
एक त कोल्याटर पनि दिन्छु भनेको अवस्था हो, बाँकी कोल्याटर बेगर पनि काम गर्ने वातावरण 2070 सालबाट नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशनमा उल्लेख छ, बकाइदा छ, एकदम देखाएँ मैले।
छ, त्यो देखाउनु भएन ब्याङ्कलाई, के भने त?
उनीहरूले राष्ट्र ब्याङ्कले त निर्देशन जारी गर्दै गर्छ, यस्ता निर्देशनले त गर्नुपर्छ,
अनि राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशन कमर्सियल ब्याङ्कले मान्दैनन् भने राष्ट्र ब्याङ्कको मातहतमा यी ब्याङ्कहरू छन् भन्ने कुरा कसरी मान्यता?
त्यो त छँदै छैन नि, छँदै छैन।
छैनन् है,
तपाईँ एउटा के बुझ्नुहोस् भने जस्तै सरकारी कर्मचारी, प्राइभेट हामी व्यक्तिहरूको लागि अख्तियार भन्नाले हामी जति डराउँछौँ नि त्यति नै नेपाल राष्ट्र ब्याङ्कभन्दा ब्याङ्कहरू डराउँछन्। राष्ट्र ब्याङ्कले उठ भने उठ, बस भने बस नै हो, कसरी पनि हो भन्दाखेरि चाहिँ यति धेरै कमजोरी छन् ब्याङ्कहरूको, यदि राष्ट्र ब्याङ्कले चाहने भने ठाउँभरमै कारवाही गरिदिन्छ। यति चाहिँ उनीहरूले हो, तर उसले आफ्नो स्वार्थ, राष्ट्र ब्याङ्कले पनि आफ्नो स्वार्थ हेरेर निर्देशन जारी गर्छ।
नियमअनुसार डराउनु पर्ने हो।
ब्याङ्कहरूले गर्नै नसक्ने चाहिँ पुर्याउनै नसक्ने टार्गेट चाहिँ बनाइदिन्छ, त्यही टार्गेट फेरि 2 दिनमा चेन्ज गर्छ राष्ट्र ब्याङ्कले, एक महिनामा अर्को दिन फेरि अर्को नीति ल्याइदिन्छ। त्यसरी चाहिँ नीतिगत रूपमा पनि राष्ट्र ब्याङ्कले डर देखाउँछ।
भनेपछि नीति राष्ट्र ब्याङ्कले बनाउँछ कि कमर्सियल ब्याङ्कहरूले यस्तो नीति बनाइदेऊ भनेर राष्ट्र ब्याङ्कलाई पठाउँछन् त?
यो दुईटा पाटो छ। यहाँ अहिले सुन्नमा आएअनुसार चाहिँ 3टा 4वटा ब्याङ्कले चाहिँ त्यो 3टा 4वटा ब्याङ्कको इसारामा राष्ट्र ब्याङ्क चल्छ। उनीहरूले यो यो निर्देशन जारी गर भनिदिन्छ, त्यो अनुसार राष्ट्र ब्याङ्कले निर्देशन जारी गर्छ।
बाफ्रे, ब्याङ्कहरूको निर्देशनमा राष्ट्र ब्याङ्क चल्छ?
एकदम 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 एकदम।
तपाईँ कसरी के आधारमा भनिरहनु?
त्यो त राष्ट्र ब्याङ्कले जारी गरेका नीतिका आधारमा पनि हामी चाहिँ अनुमान गर्न सक्छौँ, अध्ययन अनुसन्धान गर्न सक्छौँ। त्यो ब्याङ्कलाई सजिलो हुने खालको निर्देशन उसले जारी गरिदिन्छ, बाँकी अरू ब्याङ्कलाई अप्ठ्यारो हुने खालको। तपाईँलाई यसको इक्जाम्पल म एक दिन्छु। 76 साल असार 30 गते एउटा निर्देशन नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको छ। 76 असार मसान्तसम्म तिमीहरू टार्गेट पुऱ्याउ, नभए जरिमाना भन्छ। जम्मा 2 दिन बाँकी रहँदा टार्गेट दिन्छ, जम्मा 2 दिन। 76को आर्थिक वर्ष 75-76को 76 असार महिना हेर्नुहोस्, 32को महिना छ, 30 गते निर्देशन जारी गरेर चाहिँ कृषिमा 10% पुऱ्याउ नभए जरिमाना भन्छ, 2 दिन बाँकी रहँदा। अनि जरिमाना नपुर्याउने नेपाल बङ्गलादेश ब्याङ्कबाट 4 करोड उठाउँछ र असोजमा नपुर्याउने स्ट्यान्डर्ड चार्टरबाट 57 लाख रुपियाँ उठाउँछ।
अरूबाट चाहिँ छैन।
अरूले पुगेको मिट गरेको चाहिँ रिपोर्ट चाहिँ राष्ट्र ब्याङ्कलाई दिएका छन्। त्यो कतिको सही हो होइन त्यतातिर पनि म अध्ययन गर्दैछु, तर देखिने रूपमा बाहिर आएको त्यो हिसाबले चाहिँ हो। र अर्को
अरूले गर्दाखेरि ती दुईटा ब्याङ्कले चाहिँ किन गरेनन् त?
पुगेन, कर्जा लगानी पुगेन।
ती दुईटाको मात्रै पुगेन।
अनि यो सुन्नमा आएको एकजना ब्याङ्ककै वरिष्ठ मान्छेले मलाई भन्नुभएको छ के कारणले नेपाल बङ्गलादेश ब्याङ्कबाट चाहिँ 4 करोड रुपियाँ असुल गरियो भनेर। त्यो त्यतिखेरको समयमा नेपाल बङ्गलादेश ब्याङ्कको 40-45 करोड होला नेट प्रफिट, त्यतिमा 4 करोड उठाएको भनेको ठुलो पैसा हो।
अनि त्योमा जुन नेपाल बङ्गलादेश ब्याङ्कका सेयर धनीहरू हुनुहुन्छ उनीहरू आएर ठुलो खोजी नीति गरे चाहिँ भन्ने सुन्न पनि आएको थियो। किन कारवाही गरेको भन्ने पनि एउटा ब्याङ्कै मान्छेले, अनुभवी मान्छेले मलाई भन्नुभएको छ। त्यतिखेरका बङ्गलादेश ब्याङ्कका चाहिँ सिइओ समथिङ ढुङ्गाना अहिले नबिल ब्याङ्कमा हुनुहुन्छ,
ढुङ्गाना, उहाँ चाहिँ ब्याङ्कर एसोसिएसनको अध्यक्ष पनि हुनुभयो क्यारे।
हुनुभयो क्या अरे, उहाँ चाहिँ त्यतिखेर नेपाल बङ्गलादेश ब्याङ्कको सिइओ हुनुहुन्थ्यो। उहाँ भनेको नेपाल राष्ट्र ब्याङ्कको भूतपूर्व कर्मचारी। अनि उहाँ सिइओ भएको बेलामा नेपाल राष्ट्र ब्याङ्कसँग कर्मचारीसँग टसल भएका कर्मचारीहरू सत्तामा आए अनि तँलाई देखाइदिन्छु भनेर जरिमाना गरेको भन्ने मलाई चाहिँ एकजना ब्याङ्कका माथिल्लो लेभलका व्यक्तिले यो कुरा सेयरिङ गर्नुभएको छ।
अब राष्ट्र बैंकबाट रिटायर्ड भएकाहरू कमर्सियल बैंकमा जागिर खान आउँछन्,
त्यो मैले धेरै भेटेको छु। सूचना माग्ने क्रममा कतिसँग कुरा मिलेर उहाँहरूले आफैले खोल्नुहुन्छ, कतिले भनेको कुरा पनि सुनिन्छ होइन। राष्ट्र ब्याङ्कको जागिर छोडिसकेपछिको जागिर खाने भाँडो ब्याङ्कहरू र नेपाल राष्ट्र ब्याङ्कका धेरै कर्मचारीका चिनजानका आफन्तहरू पनि ब्याङ्कमा जागिरी छन्।
जागिर खान्छ
यो भएको हुनाले चाहिँ अनि नेपाल राष्ट्र ब्याङ्कले
भने नेपाल राष्ट्र बैंकका कर्मचारी अथवा गभर्नर अथवा त्यहाँका निर्देशकहरूले कमर्सियल बैंकले चिडाउँदैनन्।
चिडाउँदैनन्,
उनीहरूले रिटायर्ड भएपछि त्यहाँ स्वार्थको पोको चाहिँ खोल्नु छ।
खोल्नु छ। र अर्को एक दुईवटा ब्याङ्कलाई कारवाही गरे जस्तो पनि देखाउँछन्, किनभने गर्नु पनि त पर्यो, सबैलाई नगर्यो भने त
भनेपछि राष्ट्र बैंकमा हुँदा कर्मचारीहरूसँग राम्रो व्यवहार नगरेका कारण ती ढुङ्गाना सिइओ हुँदाखेरि त्यो बैंकले सजाय भोग्नु पर्यो होइन त,
कर्मचारी बिच
कर्मचारीको त छ।
टसल हुँदाखेरि, किन उहाँ त भूतपूर्व कर्मचारी नेपाल बङ्गलादेशमा सिइओ हुँदाखेरि आफ्नो चाहिँ रिसिपी साध्नको लागि 2 दिन टार्गेट दिएर कारवाही गरेको छ नेपाल बङ्गलादेश ब्याङ्कले।
अनि स्ट्यान्डर्ड चार्टरलाई चाहिँ किन गरियो त
स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई पनि केही मिलेन होला अब, किनभने स्ट्यान्डर्ड चार्टर ब्याङ्क त एकदम नियममा हिँड्ने हो। र अर्को अब स्ट्यान्डर्ड चार्टरको कुरा आइसकेपछि जम्मा 10वटा ब्रान्च होला स्ट्यान्डर्ड चार्टरको नेपालभर।
नेपालभर?
त्यो ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कले तोकेको 10% कृषिमा टार्गेट, अर्को चाहिँ ऊर्जा र पर्यटनमा 15%को टार्गेट मिट गर्यो भनेर भन्दाखेरि चाहिँ विश्वास गर्ने आधार एकदम कम छ अरू ब्याङ्कको तुलनामा। किनभने 5वटा शाखाले कति लगानी गर्छ, उसले जति रिपोर्ट दिएको छ फेक हो कि भन्ने मलाई लागेको छ, त त्यो तथ्यको गहिराइसम्म अझ म पुगेको छैन होइन, पुगेको छैन। नपुगिसकेपछि अहिले यो चाहिँ मलाई शङ्का गर्न त पाइयो, शङ्का नै हो। स्ट्यान्डर्ड चार्टरले त्यो लेभलमा पुरा छैन अरू ब्याङ्कको तुलनामा। र 75-76को असोजमा स्ट्यान्डर्ड चार्टरले कृषिमा पुरा आएन भनेर 57 लाख रुपियाँ चाहिँ जरिमाना लिएको जस्तो चाहिँ लिइसकेको छ, कारबाही गरे जस्तो चाहिँ देखाउनुको लागि चाहिँ यो गरेको भन्ने मलाई लाग्छ।
भनेपछि नेपालको बैंकिङ सिस्टमलाई मोनिटरिङ गर्ने अथवा त्यो मेकानिजम, त्यो महत्त्वपूर्ण सरकारवाला पक्ष जसको छातामुनि चाहिँ सम्पूर्ण कमर्सियल बैंकहरू अडेका छन्, राष्ट्र बैंकको नीति नियम मानेर चाहिँ यी कमर्सियल बैंकहरू चलेका छन् भन्ने हामी सर्वसाधारण मान्छेलाई लाग्छ। राष्ट्र बैंकले जे नीति बनाउँछ ती कमर्सियल बैंकले पालना गर्नुपर्छ र ती देश र जनताको लागि हितमा हुन्छन् भन्ने चाहिँ हामीले बुझेका छौँ होइन त। बुझेको कुरो यो हो नि, तर त्यो छैन रहेछ नि त।
त्यो छैन, त्यो छँदै छैन। यदि राष्ट्र ब्याङ्कले चाहिँ जारी गरेका निर्देशन ब्याङ्कहरूले मान्ने हो, त्यो अनुसार हिँड्ने हो भने त झन्डै अस्तिको चैत अनुसार चाहिँ 49 खर्ब रुपियाँ चाहिँ टोटल कर्जा गइसकेको छ वाणिज्य ब्याङ्कहरूले। अनि बाँकी 6 खर्ब जति चाहिँ बी क्लासको ब्याङ्कहरूले गरेका छन्, 1 खर्ब जति चाहिँ फाइनेन्स कम्पनीहरू, ग वर्गका कम्पनीहरूले लगानी गरेका छन्। यो टोटलको 10% चाहिँ कृषिमा अनिवार्य हो। त्यो भनेको झन्डै 5-6 खर्ब हुन्छ। त्यो 5-6 खर्ब कृषिमा कहाँ छ त? यो हामीले अनुमान गर्ने कुरा हो नि त। त्यस्तै अर्को 7-8 खर्ब रुपियाँ चाहिँ पर्यटन र ऊर्जामा छ राष्ट्र ब्याङ्कको नीति अनुसार चाहिँ। यो चाहिँ 75-76सम्मको, 77 पछि त अझ बढिरहेको छ। त्यो भनेको त त्यत्रो पैसा त लगानी भएको त देखिँदैन। त्यो भएको भए यदि कृषिमा 6 खर्ब लगानी भएको भए त्यसले वर्षमा झन्डै 12 खर्बको चाहिँ ट्रान्जेक्सन गर्छ। कृषिमा त्यो भएको त देखिँदैन। भनेपछि पैसा सम्बन्धित ठाउँमा छ त?
भनेपछि अङ्गराज भारती चाहिँ राष्ट्र बैंकले जे नीति नियम बनाएको छ त्यो कार्यान्वयन भएन। त्यो कार्यान्वयन भएको भए देशमा युवाहरूले रोजगार पाउँथे, तपाईँले पनि रोजगार पाउनुहुन्थ्यो, कर्जा पाउनुहुन्थ्यो, नेपालमा केही गर्नुहुन्थ्यो।
भएन। रोजगार पाउँथ्यो, एकदम एकदम पाउँथ्यो, पाउँथ्यो।
तपाईँले गरिसकेको उद्यमबाट चाहिँ अरू मान्छेहरूले पनि रोजगार पाउँथे होइन त।
मेरो उद्देश्य मैले जम्मा दुईजनालाई मात्र रोजगार दिएँ भने पुग्यो कि, म जस्तो त सयौँ हजारौँ मान्छे छन् नि त, धेरै भयो।
हजारजना मान्छेले दुई दुईजनालाई दियो भने त धेरै मान्छेले रोजगार पाए नि त।
हो, त्यो थियो।
तपाईँले सोचेको त्यो थियो, त्यो नपाएपछि चाहिँ त्यो आक्रोशमा तपाईँ सूचना खोज्दै हिँड्या हो।
हो, तिमीले ब्याङ्कहरूले गरेको काम पनि ठिक छ त, म त दुई नम्बरी गरेको तिमीले देख्यौ, तिमीले एक नम्बरी काम गरिरहेछौ त भनेर सूचना खोज्दै जाने क्रममा चाहिँ म यो गहिराइमा पुगेको छु। अहिलेसम्मको चाहिँ आर्थिक वर्ष 74-75 अनुसार चाहिँ झन्डै 2 अर्ब रुपियाँ चाहिँ तत्कालीन 20-22वटा ब्याङ्कबाट उठाउनु पर्नेछ नेपाल जरिमाना नेपाल राष्ट्र ब्याङ्कले।
जरिवाना
तर ऊ गलत गलत यो आर्थिक वर्ष 74-75
कति वर्षदेखि रे भने 74-75 भने त अहिले त 80 81 82 भयो
74-75को आर्थिक वर्षमा चाहिँ त्यतिमा चाहिँ अहिले पछि चाहिँ उनीहरूले टार्गेट पुरा गर्दै गएका छन्।
मात्रै
त्यो समयमा चाहिँ टार्गेट पुरा नगरे हुनाले 2 अर्ब रुपियाँ चाहिँ कमर्सियल ब्याङ्कबाट उठ्नै पर्नेछ यो।
कमर्सियल ब्याङ्कहरूबाट उठाउनु
र अर्को त्यसको असारको भयो, यदि हामी त्यसको चाहिँ पुससम्म जाने हो भने अझ धेरै पैसा हुन्छ,
कति जति हुन्छ?
त्यो झन्डै अर्को 5 अर्ब थपिन सक्छ। त्यो कसरी 7 देखि 10 अर्ब उठ्नुपर्छ।
अनि जम्मा 7 अर्ब, बाफ्रे,
यो चाहिँ यहाँनिर चाहिँ तपाईँको राष्ट्र ब्याङ्क खेलेको छ। अघि मैले भने नि कसरी खेल्यो भन्दाखेरि अगाडिको निर्देशनले 75 पुससम्म पुर्याउ नभए जरिमाना भन्यो, पुसमा चाहिँ पुऱ्याएनन् धेरैवटा ब्याङ्कले। त्यो पुसको रिपोर्ट माघ महिनासम्म गइसक्छ, पुसको चाहिँ प्रतिवेदन माघ महिनाभरि गइसक्छ। माघ महिनामा पुगिसकेपछि फागुन 1 गतेबाट जो जोको पुगेको छैन जरिमाना उठाउनु पर्ने नेपाल राष्ट्र ब्याङ्कले, तर ऊ नउठाएर चुप लागेर बसेको छ। माघबाट चुप लागेर बस्यो, माघ फागुन चैत वैशाख जेठ असार 10 गते आएर व्यवस्थापन समितिको मिटिङ बसेको छ। त्यो व्यवस्थापन समितिको मिटिङले त्यो कर्जा सार्ने भनेको छ,
झन्डै 10 अर्ब उठ्न बाँकी छ जरिवाना है।
7 देखि 10 अर्ब। हो
अनि यो कमर्सियल ब्याङ्कबाट झन्डै 10 अर्ब पैसा उठाउन बाँकी चाहिँ 2074-75 देखि छ। त्यस यता चाहिँ गभर्नर को हुनुहुन्छ?
होइन, 2075-76मै 76मै
2075-76मै त्यो आर्थिक वर्षमा
74-75 75-76 75-76मा त उठाइसक्यो 4 अर्ब 4 करोड समथिङ।
76
त्योमा पनि अझ म गहिरामा गइरहेको छु, किन यिनीहरूले चाहिँ राष्ट्र ब्याङ्कलाई दिएको रिपोर्ट नै फेक हुनसक्छ, त्यो अध्ययन गर्ने क्रममै छु म, होइन। किनभने अघिल्लो महिनामा चाहिँ एकदम थोरै कर्जा भइरहेको, एक महिनामा एकदम ऱ्यापिडली बढाएको छ कि त्यो पत्याउनै नसकिने छ।
74-75मा चाहिँ तिर्न बाँकी छ होइन
त्यो 74-75मा 2 अर्बको चाहिँ देखिने एकदमै, र राष्ट्र ब्याङ्कले बहाना गरिरहेछ, अरू अरू बहाना गरिरहेछ। र अर्को मैले भने पुस 74-75को पुस महिनामा चाहिँ पनि त्यहाँ चाहिँ उठ्नुपर्ने छ, तर त्यो व्यवस्थापन समिति 5 महिनापछि गएर निर्णय गर्छ, त्यो निर्णय कानुन त्यहाँ मानिँदैन तपाईँको। किन माघ 1 गतेबाट राष्ट्र ब्याङ्कले जरिमाना उठाउनु पऱ्यो नि त, उठाउनु पऱ्यो नि त तपाईँको।
पर्यो।
अनि असारमा आएर चाहिँ व्यवस्थापन समितिले अब चाहिँ मिटिङ गरेर छुट दिन्छ भनेर कल्पना गरेर बसेर जरिमाना नउठाएर बसेर हुन्छ त?
अनि 74-75को उठेन, झन्डै 7 देखि 10 अर्ब उठ्न बाँकी छ।
त्यति उठ्छ।
75-76मा उठ्यो,
75 छन् त्यही 4 करोड रुपियाँ नेपाल बङ्गलादेशबाट उठायो, 57 लाख रुपियाँ स्ट्यान्डर्ड चार्टरबाट उठायो।
अरू ब्याङ्कबाट उठ्न पर्ने थिएन।
अरू ब्याङ्कले पुगेको टार्गेट दिएका छन्।
अनि 76-77
76-77मा चाहिँ अहिले जरिमाना लगाउने व्यवस्था चाहिँ छैन, प्रवाह गर्नुपर्ने चाहिँ छ। जरिमाना चाहिँ अब आउने 81 असारबाट चाहिँ गर्छ उसले, यदि त्यो जरिमाना गर्ने व्यवस्था त्यहाँसम्मको दिएको छ।
81-82मा चाहिँ हुने भयो नि त। अनि यो 74-75को बेला गभर्नर चाहिँ को हुनुहुन्थ्यो?
74-75को बेला गभर्नर चिरञ्जीवी नेपाल, उहाँले उठाउनु पर्ने, उहाँले नउठाइसकेपछि अहिले महाप्रसाद अधिकारी हुँदा पनि मैले केस उठाएँ। राष्ट्र ब्याङ्क एउटा अविच्छिन्न संस्था भएको हुनाले त्यतिखेर भएको गल्ती पनि अहिले देखिँदाखेरि करेक्सन गर्न मिल्छ, गर्नुपर्छ, उहाँले गर्नु भएन उहाँले।
करेक्सन गर्नु पर्थ्यो, उहाँले पनि गर्नु भएन। अब यो भित्रको इन्ट्रेस्ट चाहिँ के हुनसक्छ जबकि नियमावलीमा छ होइन उठाउनु पर्ने?
बक्काइदा त्यो नियमावलीमै टेकेर उठाइसक्यो त स्ट्यान्डर्ड चार्टर र नेपाल बङ्गलादेश ब्याङ्कबाट।
अब तपाईँ भनिदिनुहोस् त, यति धेरै भित्र गएर सूचना यहाँले कलेक्सन गर्नुभएको छ, तपाईँले जिब्रो नचपाएर भनिदिनुहोस्, राष्ट्र बैंक किन यो जरिवाना उठाउन चाहन्न? किन यो यत्रो 10 अर्ब पैसा राज्यको पैसा हो नि यो त, यो पैसा किन उठाउन चाहन्न?
अब ठ्याक्कै भन्नुपर्दा गभर्नरको हैसियतै होइन 10 अर्ब उठाउने, सक्दैनन् उहाँले।
कसले उठाउने त? अनि राष्ट्र बैंक
हो नि त, हैसियत हुनु पऱ्यो नि त, आँट गर्नु पऱ्यो नि त, उहाँको नि स्वार्थ छ नि त नि।
किन भएन उहाँको हैसियत? त्यो स्वार्थ के हो जानौँ न त।
ब्याङ्कहरूको चाहिँ तपाईँको हुन्छ, भोलि चाहिँ जागिर छोडिसकेपछिको कुरा हुन्छ, उहाँका शाखा सन्तानहरूलाई जागिर खुवाउनुपर्छ। अनि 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 ब्याङ्कहरूले चाहिँ ब्याङ्कहरूलाई धेरै पेल्यो भने त ब्याङ्कहरूले भोलि गभर्नर हटाइदिन्छन्, अनि त्यो छैन त।
त्यति मात्रै त होइन होला नि सर। अनि यस्तो गभर्नरलाई हाम्रो प्रधानमन्त्रीले बोकिराख्नुपर्ने कारण किन? अर्थमन्त्रीले बोकिराख्नुपर्ने कारण किन
बोक्नुपर्ने होइन। यो अनुसार चाहिँ नेपाल सरकारले अलि अगाडि चाहिँ हाम्रो जनार्दन शर्मा हुँदा प्रयास पनि गर्नुभएको थियो, हटाउने नै, निलम्बन होइन।
निलम्बनको? अनि फेरि त फर्काइदियो त अदालतले।
त्यही त, त्यो चाहिँ ऐन र संविधान बाजिएको हुनाले चाहिँ फर्काइदियो, त्यो केस अर्कै थियो।
त्यो अर्कै केसमा थियो नि त त्यो विषय त। फेरि
तर यदि अहिले पनि यो गभर्नरलाई निलम्बन गर्न सरकारले चाह्यो भने 10 दिनभित्रमा निलम्बन हुनुहुन्छ। तर मैले जुन मसँग जो केस छ त्यो केस लिएर राजस्व अनुसन्धान विभागमा मैले गरेको मुद्दा चाहिँ हेरेर राजस्व अनुसन्धान विभागले अदालतमा मुद्दा हाल्न बित्तिकै गभर्नर निलम्बन हुनुहुन्छ।
राजस्व अनुसन्धान विभागमा तपाईँले यही जरिमाना सम्बन्धी हो या अरू कुनै मुद्दा हाल्नु भएको छ?
यो पहिला मुद्दा हालेको थिएँ मैले, अब त्यहाँ पनि प्रधानमन्त्री कार्यालय अनुसार चल्ने हो, उनीहरूको स्वार्थ त्यहाँ पनि बाजियो। दुईवटा ब्याङ्कको सिओलाई चाहिँ बोलाएर बयान पनि लियो भनेर सुन्नमा आयो। उनीहरूलाई के कति पैसा लिए, पछि चाहिँ मेरो क्षेत्रभित्र पर्दैन भनेर उसले लेखेर दियो।
के विषयमा हाल्नु भएको थियो मुद्दा?
यही जरिमानाको केसमा उसको क्षेत्रभित्र राजस्व अनुसन्धान विभागको क्षेत्रमा मजाले पर्छ, किनभने जरिमाना हर्जना चाहिँ उठाउने भन्छ, यो जरिमानालाई चाहिँ गैर कर भन्छ।
ए
राजस्व अनुसन्धान विभागको ऐन अनुसार चाहिँ गैर कर भन्छ यसलाई। यो गैर कर उठाउने बकाइदा उसकोमा व्यवस्था छ। गभर्नरले यो नउठाएको हुनाले गभर्नर मतियार हुनुभयो।
भनेपछि कति शक्तिशाली र कति पावरफुल गभर्नर हुनुहुँदो रहेछ एउटा कुरा, र कति कमजोर गभर्नर हुनुहुँदो रहेछ कि कमर्सियल बैङ्कहरूको जरिवाना उठाउन नसक्ने कमजोर गभर्नर, अनि यति गल्ती गर्दा पनि सत्ता के अरे त्यो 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 गभर्नरको पदको कुर्सीमा बसिरहन सक्ने कति बलियो गभर्नर। किनभने उहाँमाथि त धेरै प्रश्न उठ्यो नि, हिजो एम अधिकारी र महाप्रसाद अधिकारी को हो भन्ने विषयमा पनि उहाँ कुर्सीमा अडिरहन सक्नुभयो। एक अर्थतन्त्र डामाडोल भयो, बर्बाद भयो भनेर यसअघिका अर्थमन्त्रीले चाहिँ पार्टीको विषयमा प्रश्न उठाउनु भयो नि त। अर्थमन्त्री एउटा पार्टीको, गभर्नर अर्कैले नियुक्ति गरेको विषयमा अगाडि बढ्न सकिएन। उहाँले चाहिँ यो वर्तमान सरकारभन्दा चाहिँ अर्थतन्त्र डामाडोल पार्न भूमिका खेल्नुभयो, अर्को सरकार आउँदा त्यसको लागि अर्कै खेल्नुहुन्छ। मौद्रिक नीति ल्याउँदा पनि उहाँले धेरै कमी कमजोरी गर्नु, उहाँमाथि धेरै प्रश्न उठिरह्यो, यत्रो प्रश्न उठिरहेको छ। यम अधिकारी र महाप्रसाद अधिकारी एउटै हो भनेर पनि प्रश्न उठिरह्यो। यति हुँदा पनि उहाँ त्यो कुर्सीमा बसिरहन सक्नुहुन्छ। अनि यो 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 उहाँको सबल र बलियो पक्ष देखियो। अनि राष्ट्र बैङ्कबाट चाहिँ जरिवाना उठाउन सक्नुहुन्न उहाँको दुर्बल पक्ष, उहाँलाई कसरी चिन्ने त?
उहाँ चाहिँ बलियो भन्दिनँ म,
खै त उहाँलाई किन कसैले हटाउन सक्दैन?
उहाँ बोल्नुहुन्छ एउटा गर्नुहुन्छ, त्यही त यसो छ नि त। सरकारको पनि आफ्नै स्वार्थ हुन्छ होइन। यदि सरकारले साँच्चीकै निलम्बन गर्न चाहने भने अङ्गरासँग आओस्, राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय अन्तर्गत हो,
10 दिनभित्र निलम्बन गर्नुपर्छ होइन, प्रधानमन्त्री प्रचण्डले चाह्यो भने।
सकिन्छ सकिन्छ, चाह्यो भने 10 दिनमा सिद्धिन्छ निलम्बन गर्न। मैले केस हाल्छु, त्यो केसलाई राजस्व अनुसन्धान विभागले के गर्छ, अदालतमा मुद्दा हालिदिन्छ, सिद्धियो।
तपाईँ के हेरेर बस्नु भएको छ त? हाल्नु नि त के छ नि तपाईँसँग त्यति प्रमाण।
अब राजस्व अनुसन्धान विभागको नि आफ्नै स्वार्थ छ, त्यहाँ पनि लेनदेन हो। मैले धेरै पहिला त हालिसकेको थिएँ त। उनीहरूले चाहिँ अख्तियारले त अख्तियारको कुरै छोडौँ, उसले एक्सनमा जान सक्ने भनेको चाहिँ तपाईँको ऊ हो, राजस्व अनुसन्धान विभाग हो।
अनि अख्तियार छ, सर्वोच्च छ,
उसलाई चाहिँ सिक्युरिटी पनि दिएको छ, ऊ ब्याङ्कमा पनि छिर्न सक्छ, ब्याङ्कमा छिरेर त्यहाँ सिज गर्न पनि सक्छ छ राजस्व अनुसन्धान विभागलाई, त्यो पनि छ होइन।
त्यो अधिकार छ उसलाई,
त्यो भएको हुनाले म एउटाले चाहिँ प्रयास गरिरहने हो। अब सबै जिम्मा लिन पनि सकिँदैन, सबै अधिकार मकहाँ पनि छैन, त्यो पनि हो।
ज्यान पनि खतरामा पर्ला फेरि,
र अघि तपाईँले चाहिँ गभर्नरको कुरा गर्नुभएको थियो, गभर्नरको कुरामा चाहिँ उहाँ एक किसिमले बलियो पनि हो, अर्को किसिमले बलियो होइन निर्बल पनि हो।
निर्बल पनि हो।
कुन हिसाबले भन्दाखेरि चाहिँ उहाँले गर्नुहुन्छ एउटा, व्यवहारमा अर्को हुन्छ। उहाँले मसँग फोनको रेकर्ड बकाइदा छ, उहाँले के भन्नुभयो भने अङ्गराज मैले राष्ट्र ब्याङ्कको गाडी किन दुरुपयोग गर्थेँ, नेपाल सरकारको चाहिँ खर्च बचाउनको लागि टोयलेट पेपर 2 रुपियाँ पर्छ होला, टोयलेट पेपरको खर्च बचाउनुको लागि नेपाल सरकारको क्वार्टरमा नबसेर आफ्नै घरमा बसेको छु भन्नुभएको छ।
फोनमै रेकर्ड छ यो।
मसँग रेकर्ड सुरक्षित छ। त्यो भन्ने गभर्नरले फेरि पनि दोहोऱ्याउँदैछु, टोयलेट पेपरको खर्च नेपाल सरकारको बचाउनको लागि मेरो आफ्नै घरमा बसेको छु, क्वार्टरमा नबसेर भन्ने गभर्नरले 1 करोड 78 लाखको गाडी चढ्नुहुन्छ।
अब त्यहाँ आउँछु म। यो त उहाँ कमजोर हुनुभयो। अब गाडीको पनि यहाँले चाहिँ कुरा गर्नुभयो होइन, उहाँ 1 करोड 78 लाखको गाडी चढ्नुहुन्छ सरकारी पैसामा।
हजुर चढ्नुहुन्छ, सरकारी नेपाल राष्ट्र ब्याङ्कले किनेको छ। र त्यो गाडी उहाँ भोलि रिटायर पछि घर जाँदा घर लगेर जाने गाडी हो,
तपाईँ हाम्रो पसिनाको पैसाले किने होइन त्यो।
एकदम हो।
अनि कार्यविधि नियमावली के छ? राष्ट्र बैङ्कको पदाधिकारी अथवा गभर्नर अथवा त्यहाँको कर्मचारीले जुन गाडी चढ्यो त्यो गाडी घर लिएर जाने व्यवस्था छ कि छैन ऐन नियममा?
अब तपाईँलाई म अलिकता इतिहासमा आउँछु। विजयनाथ भट्टराई हुनुहुन्छ, उहाँ गभर्नरले आफ्नो कार्यकाल सकेपछि चाहिँ 27,50,000को गाडी लगेर जानुभएको छ।
विजयनाथ भट्टराई,
यो त्यही गाडी लगेर जानु, यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लेखेर दिएको छ मलाई होइन, मैले सूचना माग्ने क्रममा मागेर।
उहाँले त्यही गाडी चढ्नुभयो, त्यही गाडी लिएर जानुभयो। तपाईँले सूचना मागेर
अनि त्यसपछिका दिपेन्द्रबहादुर छेत्री गभर्नर हुनुहुन्थ्यो, उहाँले राज्यलाई भार नपारेर गाडी लगेर जानु भएन,
जुन गाडी चढ्नुभयो त्यो छोडेरै जानुभयो,
राष्ट्र ब्याङ्कमा छोडेर जानुभयो, लेखेरै दिएको छ। युवराज खतिवडा गभर्नर हुनुभयो, उहाँले झन्डै 47,80,000को गाडी लगेर जानुभयो, भइसक्यो।
त्यो आफ्नो व्यक्तिको भइसक्यो। अब
त्यसपछिका चिरञ्जीवी नेपालले 69,35,000को गाडी लगेर जानुभयो।
यो के छ व्यवस्था? उहाँहरू जुन गाडी चढ्नुहुन्छ त्यो गाडी घर लैजाने उहाँहरू त्यो अधिकार
कार्यविधि छ, कार्यविधि छ। अब यो ठाउँमा उहाँहरूले 5 करोड 10 करोडको गाडी चढेर जाने लिएर जाने पनि बनाउन सक्नुहुन्छ। कार्यविधि बनाउने अधिकार, असीमित अधिकार ऐनले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर कार्य समितिलाई दिएको छ। त्यतिखेर चाहिँ उहाँले पनि बनाएर जान सक्नुहुन्थ्यो करोडौँ, तर उहाँले देशको वस्तुस्थिति सबै बुझेर थोरै पैसामै चित्त बुझाएर जानुभयो। र त्यो कार्यविधिलाई 78 जेठमा चाहिँ अहिलेका गभर्नरले संशोधन गरेर, महाप्रसादले संशोधन गरेर झन्डै 1 करोड 80 लाखको गाडी गभर्नरले लगेर जाने पाउने व्यवस्था गर्नुभएको छ।
महाप्रसाद अधिकारीले
त्यस्तै डेपुटी गभर्नरलाई योभन्दा अगाडि थिएन क्यारे, यदि छ रहेछ भने म चाहिँ माफी चाहन्छु। दुईजना डेपुटी गभर्नरलाई 1 करोड 40 लाख बराबरको गाडी चाहिँ लगेर जाने पाउने अधिकार छ। 1 करोड कार्यविधि बनाउनु भयो 1 करोड 43 लाख, त्यो अन्तर्गत दुईवटा गभर्नर 1 करोड 43 लाख गाडी किनेर चढिसक्नु भएको छ।
यो पनि कार्यविधि बनाउनु भयो।
त्यस्तै अर्को कार्यविधि उहाँ संशोधन गरेर उहाँले अर्को व्यवस्था गर्नुभयो। कार्यकारी निर्देशक नेपाल राष्ट्र बैंकका 18 जना कार्यकारी निर्देशक हुनुहुन्छ अहिले, उहाँलाई पनि 55-55 लाखको गाडी 14वटा किनेर चढिरहनु भएको छ। 18 जनामा चाहिँ 14ले चढिसक्नु भएको छ, बाँकी अरूलाई अलिक धेरै मूल्यको गाडी दिएको छ। त्यो कार्यकारी निर्देशकलाई चाहिँ झन्डै 70 लाख बराबरको गाडी सुविधा दिने व्यवस्था गर्नुभयो, 18वटा।
18वटा
त्यो सुविधा अहिलेको महाप्रसाद अधिकारीले गर्नुभयो। र उहाँको कार्यकालमा अहिले निर्देशकहरूलाई चाहिँ कुनै सुविधा, गाडी सुविधा दिने व्यवस्था कार्यविधिमा छैन, तर 57 जना चाहिँ निर्देशकले पनि एक एकवटा गाडी चढिरहनु भएको छ कार्यविधि पनि।
कार्यविधि बिनै
त्यो पनि नेपाल राष्ट्र बैंकले लेखेर दिएको छ मलाई, बकाइदा लेखेर दिएको छ। भनिसकेपछि त अब कति धेरै दुरुपयोग भएर रहेछ भन्ने भयो। र अर्को फेरि अघि गभर्नरले 2 रुपियाँ टोयलेट पेपरको प्रसङ्ग जोडेँ मैले, यत्रो भन्ने गभर्नरले 79 असारमा 2 करोड 78 लाखको गाडी किन्नु भएको छ।
1 करोड कति अगाडि कति भन्नु, 1 करोड कतिको
78को चाहिँ उहाँले घर लान पाउनुभयो। एक वर्षपछि त्यसको 78मा किन्नुभयो, 79मा चाहिँ उहाँले 2 करोड 78 लाख 75 हजारको अर्को एउटा गाडी किन्नुभयो।
भनेपछि गभर्नर दुईवटा गाडी चढ्नुहुन्छ करोडौँका।
यो भन्दा भयो, किनभने पछाडि किनेको गाडी उहाँले झन्डै एक वर्ष चढ्नुभयो, 2 करोड 78 लाखको चाहिँ एक वर्ष चढ्नुभयो। त्यो एक वर्षको पिरियडमा 1 करोड 78 लाखको गाडी चाहिँ कसैले भाडामा दिनुभएको छ भने सुन्नमा चाहिँ आएको मेरो, तर मसँग प्रमाण चाहिँ छैन, सुन्नमा चाहिँ आएछ मलाई,
1 करोड 78 लाखको गाडी भाडामा दिएर फेरि 2 करोडको गाडी चढ्नु भएको छ। त्यो भाडा चाहिँ आफै खाइरहनु भएको छ कि राष्ट्र बैंकले खान्छ?
चढ्नुभयो उहाँले। राष्ट्र ब्याङ्कले भाडामा दिनै पाउँदैन, कार्यविधिमा चाहिँ दिनै पाउँदैन। तपाईँ
अनि उहाँले यस्तो गलत काम गर्दाखेरि अरू बोल्ने कोही निकाय छैन
उहाँहरूले यति सूचना मागेकै छैन, यो लेभलमा बुझेकै छैन त कहाँबाट बोल्छ? मैले पो सूचना मागेर थाहा भयो, अरू त मागेकै छैन।
भनेपछि नि अब
अनि त्यो 78को गाडीको प्रमाणको रूपमा मैले राष्ट्र ब्याङ्कको सीसीटीभी फुटेज पनि मागेको छु, राष्ट्र ब्याङ्कले दिएको छैन। र अरू तरिकाबाट म कहाँ प्रमाण जम्मा भइसकेको छ, उहाँले 2 करोड 78 लाखको गाडी चढेको। उहाँले होइन भन्नुहुन्छ भने उहाँले एक वर्षको राष्ट्र ब्याङ्कको सीसीटीभी फुटेज देखाउनुहोस्। त्यो सीसीटीभी फुटेजमा 1 करोड 78 लाखको गाडी बिहान बेलुका आउने जाने रहेछ भने उहाँले त्यही चढेको बुझिन्छ। 2 करोड 78को चढिरहनु भएको छ भने त्यो पनि आउने जाने गेटमा त देखिन्छ, त्यो रहेछ भने त्यो प्रमाणित हुन्छ, धेरै टाढा जानै पर्दैन।
तपाईँसँगको प्रमाण चाहिँ 2 करोड 78 लाखको चढेको देख्नु भएको
एक वर्ष चढ्नुभयो, त्यो मसँग केही रेकर्ड चाहिँ भइसकेको छ, प्रमाण
अहिले 2 करोड 78 लाखको चाहिँ यहाँसँग प्रमाण छ कि छैन?
छ मसँग, त्यो छ पकाइदियो, त्यो चढेको छ।
त्यो चढेको पनि छ। भनेपछि देश कङ्गाल बनाउने को रहेछ त सर? तपाईँले यसो बुझ्दाखेरि, जस्तो तपाईँले अघि भन्नुभयो नि, यहाँ तपाईँले लिएको प्रमाण अनुसार विजयनाथ भट्टराईभन्दा अगाडि पनि गभर्नर त हुनुहुन्थ्यो यो देशमा, उहाँहरू गाडी चढ्नुभयो,
अब हुनुहुन्थ्यो, त्योभन्दा अगाडि लाने व्यवस्था छैन रहेछ, भएको भए त मलाई दिइहाल्थ्यो नि, छैन त्योभन्दा अगाडि व्यवस्था
उहाँहरूभन्दा अगाडि पनि गाडी चढ्ने गभर्नर त थिए होलान्,
थियो होला नि। राष्ट्र ब्याङ्कको गाडी चढ्यो, त्यहीँ छोड्यो, गयो गयो, एकदम भयो, चढ्यो, हो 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 हो,
त्यही छोडे गए, त्यो त राज्यकै भयो, अर्को आउनेले चढ्यो अथवा त्यो बिक्री गरे होलान् अथवा केही भयो होलान्, राज्यकै पैसा भयो। त्यस यता चाहिँ जसरी दिपेन्द्र बहादुर छेत्रीले गाडी नलिएर जानुभयो, उहाँले त राष्ट्रको लागि ठुलो योगदान गरे जस्तो देखियो नि त, उहाँले गाडी लिनु भएन।
नलिएर जानुभयो, हो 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 एकदम।
त्यसै गरी यी तिनजना विजयनाथ भट्टराई, डाक्टर युवराज खतिवडा र डाक्टर चिरञ्जीवी नेपालले गाडी नलिएर गएको भए के जान्थ्यो?
अब केही जान्थेन, राज्यलाई केही चाहिँ राहतै हुन्थ्यो होइन।
मैले यो प्रश्न किन गरिरहेको छु भने पाकिस्तानका प्रधानमन्त्री क्रिकेटर,
एकदम एकदम एकदम
उहाँको नाम इमरान खान, उहाँले चाहिँ गाडी बेचेर सानो एउटा गाडी चढेर सरकारी गाडीमा बेचेको पैसा राज्यमा हालेर प्रधानमन्त्री पद चलाउनु भएको थियो नि, दुर्भाग्य उहाँले जेलमा हाले होइन।
इमरान खान बेचेर चढेर हालेर थियो, हालियो,
अहिले फेरि उहाँले त्यो सफाइ पाउँदै हुनुहुन्छ, त्यो त्यतातिर म यो मैले किन जोडेँ भने देशको लागि माया हुने, मुटुमा माया भएका मान्छेहरूले त त्यसो गर्दा रहेछन् नि त।
एकदम एकदम एकदम।
हाम्रो यो एउटा राष्ट्र बैंक चलाएर बसेका गभर्नरहरूले पुरै देशै चला जस्तो गरेर यसरी राज्यको सेवा सुविधा लिँदा संसदले यो कार्यविधिलाई परिवर्तन गरेर उहाँहरूलाई कारवाही गर्न सक्छ कि सक्दैन, त्यो फिर्ता ल्याउन सक्छ कि सक्दैन? हाम्रा यी पार्टी वैकल्पिक भनिएका पार्टीहरूले यो विषयमा कुरा उठाएर उहाँहरूलाई सचेत गराउन सक्छन् कि सक्दैनन्? दिने हो सुविधा, गाडी उहाँहरूले काम गरुन्जेल उहाँहरूलाई गाडी दिने हो, उहाँहरूलाई सेवा सुविधा दिने हो। रिटायर भएर गइसकेपछि यो गाडी लैजाने व्यवस्था खारेज गर्न सकिँदैन।
होइन, यो
उहाँहरूले कार्यविधि बनाउनु हो, यो नियमावली बनाउनु, योभन्दा माथि त संविधान होला नि त।
होइन, संविधान छ, ऐन छ। जस्तै अब यो अहिलेका बहाल भएका पार्टीहरूले एउटा के चाहिँ विचार गर्नुपर्छ भन्दाखेरि नियम कानुन बनाउने राष्ट्र ब्याङ्कलाई अधिकार दिएको छ, यो पुनरावलोकन गर्नै पर्छ।
यसमा पुनरावलोकन गर्नुपर्ने
यो अलि चाहिँ असीमित अधिकार भयो कि भोलि यही ठाउँमा भोलि 10 करोडमा उसले चढ्न मन लाग्यो, कार्यविधि चाहिँ छ, उसले संशोधन गर्छ, गरिदिन्छ, सिद्धियो होइन।
कसरी ठेक्न सकिन्छ सर? 10 करोडको गाडी किन्देला भोलि, अनि
जस्तै 18वटा चाहिँ कार्यकारीलाई दिने भन्ने निर्णय त बनिसक्यो, अब योभन्दा पछिका प्रत्येक कार्यकारीले पाउँछन् होइन।
पाउँछन्।
अब निर्देशकलाई पनि देलान् यसपछि, किन
अब तपाईँले भनेको जस्तो कति 57वटा त कार्यविधि बिना नै छन्।
57वटा चाहिँ कार्यविधि बेगरका निर्देशकहरूले चढिरहेछन् गाडी, राष्ट्र ब्याङ्कले लेखेर दिएछ बकाइदा होइन। त्यो भएको हुनाले त यो असीमित अधिकार भयो, यो अधिकारलाई चाहिँ थोरै चाहिँ अङ्कुश लाउने हो कि त संसदले होइन, ऐन परिवर्तन गरेर होइन
अनि सरकारवाला निकायको त योमा ध्यान आकर्षण हुनुपर्ने देखेन र भने के?
हुनुपर्ने हो। जस्तै तपाईँको नयाँ अहिले आएको रासोपाका
ए बाबा 40 लाख 50 लाखको गाडी चढ्दा के जान्छ भने के? उहाँहरूलाई करोडौँको गाडी किन चाहियो?
एकदमै एकदमै एकदम
देश खान नपाएर चाहिँ जनता चाहिँ बेहाल अवस्थामा।
बेहाल अवस्थामा छन्,
अब गाडीको कुरा छोड्नु सर, जनताले बिहान के खाए बेलुका के खाने भन्ने अवस्था छ।
अवस्था छ,
एक वर्षमा एउटा लुगालाई सिलाएर लाउनु पर्ने अवस्था छ, चप्पल चाहिँ चुडिएकोमा फित्ता जोडेर लाउनु पर्ने अवस्था छ जनताको।
पर्ने हुन्छ।
यी चाहिँ किर्नाहरूले चाहिँ यस्ता करोडौँका गाडी चढ्दाखेरि सूचना मात्रै मागेर हुन्छ कि अब यो विषयमा केही गर्नुपर्छ सर?
अब यो विषयमा त विभिन्न ठाउँमा बोल्ने, यसरी अहिले तपाईँले जुन अवसर दिएर यसरी बोल्यौँ होइन, म धेरै ठाउँ धाएको छु, प्रायले गरेका छैनन् फ्रेङ्कली भन्नुपर्दा।
खै त अरू सञ्चार माध्यममा त यस्ता कुरा आउँदैन। विज्ञापन पाइन्छ होला, बैङ्कहरू कमर्सियल बैङ्कहरूले विज्ञापन दिन्छन् होला, राष्ट्र बैङ्कले निर्देशन दिन्छ होला फलानाले विज्ञापन दियो।
त्यो चाहिँ एकदम हो, एकदम हो। राष्ट्र ब्याङ्कका चाहिँ एउटा प्रतिनिधिले मलाई चाहिँ एकपटक भनेको कुरा मलाई याद आउँछ, अङ्ग्रेजी के यस्तो सूचनामा आइरह, यसो कहिलेकाहीँ राष्ट्र ब्याङ्क आउनुहोस्, राष्ट्र ब्याङ्कले खामसामको व्यवस्था गरिदिया हुन्छ पनि भन्नुभएको छ है।
तपाईँ त्यो नपाएर त होइन नि,
त्यो पनि त्यो खाम एकचोटि लिएर हुन्छ के मैले भने, मैले अस्ति गभर्नरलाई कुरा गर्दा मलाई लोन चाहियो, तिमीले चाहिँ दिलाइदेऊ, तिमीले ब्याङ्कसँग कुरा गरिदेऊसम्म भनेको छु कि लोन माग्ने त्यो अधिकारको कुरा हो नि त, गरेन गभर्नरले।
त्यही पनि गर्दैन। नेपालको नागरिकले त लोन पाउनु पर्यो।
नागरिकले पाउनु पऱ्यो नि त। 7 वर्ष अगाडि लोनकै केसबाट म यत्रोमा फसिसकेका मान्छे अहिलेसम्म लोन गराउँदा भन्दा गर्दैनन् भनेपछि त लोन एक बिग्रियो भने त जग्गा धितो हुन्छ, सिद्धिको त। नभए त अहिले ब्याङ्कहरूको त तपाईँको खराब कर्जा त शून्य हुनुपर्ने त, बिग्रिन्छ त।
यो त कारवाही त विजयनाथ भट्टराईबाट सुरु हुनु पर्यो क्या।
त्यो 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 त्यहाँ आउँला एकछिनमा।
सुरु गरेर त उहाँले रहेछ नि,
त्यो चाहिँ बिग्रेपछि जग्गा छँदैछ नि त, जग्गा लिएर ब्याङ्कले चाहिँ त्यो जति लोन दिएको छ त्यो बराबरको जग्गा त छँदैछ नि त। काम गर्नेलाई त वातावरण दिनु पऱ्यो नि त चाहिँ गभर्नरले।
भोलि तिर्न सकेन भने जग्गा खाइदियो भयो नि,
जग्गा खाइदिए सिद्धिको त, सिद्धिको त। अस्ति गभर्नरले पनि भने यही हो, मैले तिमीले प्रत्यक्ष ब्याङ्कसँग कुरा गरेर ब्याङ्कले मानेन भन्दाखेरि नि उहाँले अँ गर्छु, अङ्ग्रेज तिमीदेखि त ब्याङ्क डराउँछ भनेर भन्नुभयो। मैले सूचना मागे हो, ब्याङ्कले गलत गरे पो डराउने, गलत नगरे किन डराउने, यसरी भने मैले। त्यही प्रसङ्ग उहाँले फेरि पनि दोहोऱ्याएँ, नेपाल सरकारको टोयलेट पेपर बचाउन चाहिँ तपाईँको आफ्नो घरमा बस्ने गभर्नरले 2 करोड 78 लाखको गाडी नकिनिदिएको भए 2 करोड 78 लाखले झन्डै 10 जनालाई रोजगार हुन्छ,
राज्यको ढुकुटीमा आउँथ्यो नि त पैसा त।
ढुकुटीमा आउँथ्यो, त्यसले चाहिँ रोजगार सिर्जना भयो नि त। तर उहाँले विलासिताको लागि बोल्नुहुन्छ, एउटा 2 रुपियाँ बचाउने मान्छेले 2 करोड 68 लाखको गाडी चढ्ने हो यो।
लाजको पसारो होइन यो।
यदि सुरक्षा अरू कुरा हो भने त 1 करोड 78 लाख बराबरको अर्को गाडी किन किन्नु भएन? वैकल्पिक रूपमा चढ्नलाई सुरक्षाको होला के होला, ल ठिक छ कहिले बिग्रेला, 1 करोड 78कै किन किन्नु भएन, किन 2 करोड 78को किन्नुभयो उहाँले?
किन दुईटा किन्नु पर्यो?
अनि अरू गाडी पनि छ यहाँ राष्ट्र ब्याङ्कमा खेर गइरहेको अरू गाडीहरू पनि देखिन्छ यहाँ, अरू यहाँ धेरै गाडी, एउटा चाहिँ तपाईँको 90 लाखको गाडी पनि देखिया छ, 63 लाखको गाडीहरू पनि देखिया छ, यहाँ धेरै छ अरू, 84 लाखको गाडी देखिया छ, अनि 34 लाखको गाडीहरू देखिया छ तपाईँको, 55, अनि यी 92 लाखको गाडी अर्को छ।
कति गाडी छन् त्यहाँ खेर गइरहेको? त्यो चढे पनि त हुन्छ नि। कतिवटा गाडी रहेछ नि राष्ट्र ब्याङ्कमा खाली।
यिनीहरू गर्दा हुँदैन। 48 लाखको गाडी पनि छ, 84 लाखको गाडी छ यहाँ, 64 लाखको गाडी छ, यी 64 69 लाखको थुप्रो गाडी छ, 59 69 लाखको गाडी, 87 लाखको गाडी छ। अनि यत्रो हुँदा हुँदै तपाईँको 2 करोड 78 लाखको गाडी चढ्ने ल हेर्नु त,
उहाँहरूले यो असीमित अधिकार चाहिँ ऐनले दिएको छ होइन।
ऐनले दिएछ, ऐनले दिएछ।
अब यस्तो नि सर, जस्तो मान्छे भोकै मर्यो, मान्छे लाउन पाएन, मान्छे खान पाएन, ऐन हेरेर बस्छ सर। अब मान्छे राष्ट्र बैंकभित्र छिरेर उहाँलाई घिसार्यो भने के हुन्छ? हेर्नुहोस् त आज मान्छेको अवस्था,
अब त्यो बुझ्नु पर्यो, महाप्रसाद अधिकारीले त्यो कुरो बुझ्नु पर्यो, बुझ्नु पर्यो एकदम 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 एकदम।
कति दिन सहन्छ जनताले? यिनीहरूले चाहिँ करोडौँका गाडी, आलिसान गाडी चढ्ने, जनता ट्याक्स तिर्ने, लाइन लागेर ट्याक्स तिर्ने, मत हालेर भोट हालेर यी नेताहरूलाई प्रधानमन्त्री मन्त्री बन्न चाहिँ पठाउने जनता चाहिँ भोकभोकै मर्ने, यो सहन सक्छ सर जनताले?
चढ्ने सहँदैन। एक समय आउँछ, एक समय आउँछ तपाईँको बकाइदा होइन। त्यही त भने त यदि गभर्नर चाहिँ ले गरेका गल्ती पनि भोलि त्यो अनुसार ऐन कानुन बन्यो भने त आउँछ नि।
तर तपाईँले जे गर्नुभएको छ नि, यो तपाईँले ल्याएको तथ्याङ्क सही हो नि?
राष्ट्र बैंकले लेखेर दिएको छ, ल हेर्नु नि यहाँ। अनि राष्ट्र बैंकले बकाइदा छाप लगाएर दिएको छ, अङ्गराजको नाममा चिठी लेखेको छ होइन। बरु सूचना दुरुपयोग गर्यो भन्ने होला, मैले चाहिँ यो मिडियालाई चिठी लेखेर यो दुरुपयोग यस्तो देखियो, यसलाई समाचार सङ्कलन गर भनेर लेखे। यी बकाइदा छाप, ए यो त 7 वर्षसम्म कलेक्सन भएको सूचना छ, कहाँ एकपटकमा आउँछ यो?
एकै पटकमा पाउनुभयो सूचना पाउने चाहिँ
एकपछि अर्को एकपछि अर्को गर्दै गर्दै आएको छ। बकाइदा उसले लेखेर घरेस खानेको कुरा भएन।
हरेस खानु भएन।
त्यही त एकपछि अर्को त्यो जब गलत गलत कामहरू देखिँदै गयो नि, अनि त त्यो सूचना माग्ने उत्प्रेरणा पनि आफै अझै आउँदै गयो कि अझ अर्को गलत अर्को गलत अर्को गलत होइन
अब यो तपाईँले यो हेर्दा नीतिगत छ होइन यो, किनभने उहाँहरूले ऐनमा टेकेर यो नियममा टेकेर कार्यविधि बनाउनु भएको छ, यो नीतिगत छ।
बनाएको। एक त एक
यो चाहिँ अख्तियारमा अथवा यो चाहिँ विशेष अदालतमा अथवा अरू ठाउँमा उजुरी गर्यो भने उहाँहरूलाई उजुरी लाग्छ कि लाग्दैन? यो
उजुरी चाहिँ अब कार्यविधि बनाउन पायो त्यो चाहिँ सिद्धियो होइन। तर कार्यविधिभन्दा बाहिर गएर जो 57 लाख रुपियाँको गाडी 57 जनालाई निर्देशकलाई गाडी चढाएर दिएको छ नि,
कुनै सिलिङ तोकेको छैन, योभन्दा माथि चाहिँ तपाईँहरूले नगर्नुहोस्, यतिसम्मको चढ्नुहोस्, करोड नपुऱ्याउनुहोस्।
त्यो गभर्नरलाई त सिलिङ तोक्या छ त। गभर्नरलाई चाहिँ झन्डै 1 करोड 40 लाख र त्योमा चाहिँ 30% यदि हाइब्रिड गाडी हो भने भनेको यो भनेको 1 करोड 80 लाखसम्मको आउँछ।
तर 2 करोडको उहाँले कसरी किन्नुभयो त त्यो?
त्यो चाहिँ अफिसियल युज भनेर किन्नुभयो क्या, तर गभर्नरले आफूले युज गरिरहनु भएको छ। कुरा त्यो हो नि त। अफिसियल त किन्न पायो नि त, 5 करोड पनि किन्न पायो, किनिसकेपछि त्यो गाडी अफिसियल युज हुनु पर्यो। अब अहिले गभर्नरले चढिरहनु भएको छ कि, कुरा यो हो नि त।
अनि
आफ्नो आफ्नो 1 करोड 68 लाखको गाडीको त्यो धेरै चाहिँ पुरानो नहोस् भनेर भाडामा दिनुभयो अथवा घरमा राख्नुभयो, बाँकी अर्को चाहिँ राज्य कोषको गाडी चढिरहनु भएको छ उहाँले।
यो अहिलेको वर्तमान गभर्नर महाप्रसाद अधिकारी किन यति धेरै महाविवादमा आइरहनु भएको छ? हेर्नुहोस् त, यति धेरै विवादमा आएको गभर्नर त मैले देखेको पनि थिएन।
अब उहाँलाई चाहिँ अहिलेका शक्तिशाली केपी ओलीले नियुक्त गर्नुभयो हो, त्यो लिगेसी एउटा होला। किन सरकारले चाहिँ हटाउनु, अर्थमन्त्रीले त्यो
अर्थमन्त्रीले पनि केही गर्न सक्दैन, प्रधानमन्त्रीले पनि केही गर्न सक्दैन।
ऐन र चाहिँ संविधानले गर्दाखेरि केही गर्न सक्दैन। ऊ महाप्रसाद होइन, अर्को गभर्नर आए पनि केही गर्न सक्दैन।
तर उहाँ जति विवादमा त खासै गभर्नरहरू आजसम्म।
आएनन्, आउन हुने नहुने पनि ठाउँ हो त्यो, आउनु हुन्थेन होइन, उहाँ आउनुभयो होइन। त्यही त भने अब यो संसदले कति कानुन बनायो थाहा छैन, ऐन चाहिँ परिवर्तन गर्नै पर्छ, किन उसलाई यो असीमित अधिकार भयो भने भोलि जे पनि गर्न सक्छ। अर्को आउने गभर्नरले पनि तत्कालै ऐन परिवर्तन गरेर चाहिँ यो गभर्नरलाई हटाउन सक्ने प्रोभिजनमा चाहिँ त्यहाँ संशोधन गर्नुपर्छ है। त्यो भएपछि चाहिँ उहाँलाई हटाउन सकियो, नभए चाहिँ हटाउन सकिँदैन।
अब जसले नियुक्ति गरेको थियो उसको हातमा यो सरकारको चाहिँ रिमोट छ,
अहिले यो अहिलेको सरकारले त ऐन पनि परिवर्तन गर्दैन,
गर्दैन, किनभने उहाँलाई जसले बनाएको हो उहाँ नै अहिले यो सरकारको रिमोट समाएर बस्नु भएको छ।
रिमोट समातेर बस्नु भएको छैन। यदि अब प्रचण्ड अलि फरक पार्टीको हुनुहुन्छ, यदि उहाँले चाहनुभयो भने राजस्व अनुसन्धान विभाग
उहाँलाई हटाउनु भयो भने त उहाँको प्रधानमन्त्री पद जान्छ नि सर।
पदै जान्छ। अब त्यो भएर
अब गभर्नरको पद खाने कि आफ्नो पद फाल्ने अब,
एकदम एकदम अब आफ्नै पद ठुलो होला प्रधानमन्त्रीलाई
होइन? त्यसकारण उहाँले चाहिँ अहिले जताततै चाहिँ एउटा प्रवृत्ति देखाइरहनु भएको छ सबलाई,
एकदम एकदम। तर यसले दूरगामी राज्यलाई चाहिँ ठुलो असर पार्छ, किनभने 18 जना चाहिँ कार्यकारीले नि एक एउटा गाडी झन्डै 80 लाखको लगेर जानुहुन्छ। अब अघि पछि यो यसपछि आउने गभर्नरलाई एउटा के चाहिँ बल पुग्यो भन्दाखेरि निर्देशकले लगेर जाउन् भनेर त्यो फेरि अर्को चाहिँ कार्यविधि संशोधन गर्ने अथवा थप्ने अवस्था रहिरह्यो होइन। त्यो भएको हुनाले त्यो लगायत अरू सेवा सुविधा, जस्तै अस्ति मैले अर्को सूचना मागेको छु, अहिलेसम्म व्यवस्थापनको 333वटा मिटिङ बसेछ, त्यो मिटिङ चाहिँ बसे बापत कति भत्ता लिन्छ भन्ने पनि मागेको छु, त्यो पनि आउला, त्यहाँ पनि केही छ कि छैन मागेको छु सूचना।
त्यहाँ पनि मनपर्ती छ है।
हुनसक्छ मका सूचना आइसकेपछि थाहा हुन्छ कति भत्ता जाँदो रहेछ अथवा जाँदो रहन्छ होइन। अनि बाँकी चाहिँ त्यो कार्य समिति जो सञ्चालक समिति छ नि, त्यसलाई त्यो भत्ता तोक्ने अधिकार पनि नेपाल राष्ट्र ब्याङ्कलाई छ के, त्यो समितिलाई नै छ। कति तोकेका छन् थाहा छैन, अब मैले मागेको छु, अहिले आयो भने थाहा होला होइन। एकै चाहिँ मिटिङको चाहिँ 20-20 25-25 हजार छ कि त्यो सूचना आएपछि थाहा हुन्छ, तर त्यो अधिकार पनि समितिले नै दिएको छ कि
भनेपछि देश कङ्गाल बन्ने एउटा लुप होल चाहिँ राष्ट्र बैंक पनि रहेछ है।
छ छ छ छ एकदम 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 एकदम
तपाईँसँग कुरा गर्दा मैले यो कुरा चाहिँ मनन गरेँ। अब कसैलाई आपत्ति हुन्छ भने पनि आएर यहाँ आएर खण्डन गर्न सक्नुहुन्छ उहाँहरूले, होइन बकाइदा।
सक्नुहुन्छ। म यहाँ अझ राष्ट्र ब्याङ्कको मान्छे प्रतिनिधि, म चाहिँ तपाईँलाई गभर्नरलाई चुनौती दिन्छु, आउनुहोस्, तपाईँ आउनुहोस् अथवा प्रतिनिधि पठाउनुहोस्। तपाईँले मेरो फोन दुइटै ब्लक गर्नुभएको छ, तपाईँको गुणाकर भट्टले ब्लक गर्नुभएको छ, आउनुहोस्, तपाईँले दिएको प्रमाणमा रहेर म कुरा गर्दैछु र अरू मैले जम्मा गरेको प्रमाणको रूपमा कुरा गर्दैछु, तपाईँसँग बसेर डिफेन्स गर्न म तयार छु।
अनि एउटा अर्को गजबको कुरा थाहा पाइयो, राष्ट्र बैंकमा जति गाडी छन् तपाईँ हाम्रो करको पैसाले किनेका, जनताको करको पैसाले किनेका सबै गाडीमा चाहिँ सेतो नम्बर प्लेट होइन, रातो नम्बर प्लेट छ भन्ने कुरा।
रातो छ, रातो छ, बक्काइदा रातो छ।
यो चाहिँ के हो खासमा?
अब यो सुरक्षाको कारणले अहिले मैले नम्बर भनिनँ। 1 करोड 78 लाखको गाडी गभर्नरले चढ्नुहुन्छ, यो पनि रातो छ। अर्को 2 करोड 78 को पनि, यो पनि ल्यान्ड क्रुजर हो, यतिसम्म भने मैले, त्यो पनि रातो प्लेटमा छ। र अरू मैले प्लेटसहित मागेको छु, नेपाल राष्ट्र बैंकले रातो प्लेट भनेर लेखेर दिएको छ, देखिन्छ पनि त्यो सबै
सबै तपाईँको निर्देशकदेखि लिएर ती 57वटा गाडी जम्मै रातो प्लेटका छन्।
जम्मै रातो प्लेट छ। एउटा आइसिएफसीको चाहिँ गाडी छ, त्यो चाहिँ कूटनीतिकको नम्बर प्लेट हुने त्यो छ। बाँकी मैले यो बारेमा चाहिँ उसँग पनि थोरै सूचना मागेको थिएँ, हाम्रो यातायात व्यवस्था विभागसँग माग्दाखेरि उसले चाहिँ सेतो प्लेटमा माग नभई आएको हुनाले रातो प्लेट दिएको भनेर भनेको छ उसले।
यातायात
यो चाहिँ सायद लिखित दिएको छ अथवा मौखिक दियो मलाई यातायातले, होइन, किन नम्बर दिने उसैले हो। यो सरकारी यो राष्ट्र ब्याङ्क किन तिमीले चाहिँ रातो प्लेट दियो भन्दा भनेर क्वेसन प्रश्न सूचना माग्दाखेरि चाहिँ सेतो प्लेटमा माग नभई आएको हुनाले चाहिँ रातो दिएको भनेको छ। अब सरकारी निकाय हो बक्काइदा, अब ऐनमा काहीँ चाहिँ स्वायत्त चाहिँ भनेको छ, त्यति शब्दले पनि हुँदैन होला, किन अदालत पनि स्वायत्त हो। अर्को राष्ट्र ब्याङ्कले इन्फर्मल कुरा गर्दा सुरक्षाको कुरा निकालेको छ। यदि त्यो हो भने हाम्रा चाहिँ सम्माननीय चाहिँ न्यायाधीशहरू सेतै प्लेटमा हिँडिरहनु भएको छ, किन राष्ट्र ब्याङ्क गभर्नरभन्दा ठुलो त पक्कै पनि न्यायाधीशहरू हुनुहुन्छ होला, होइन?
उहाँहरू झन् धेरै सुरक्षा खतरा छ।
सर्वोच्चको न्यायाधीशले नै सेतो प्लेटमा चढ्नु भएको छ, सुरक्षा भन्दाखेरि त त्यस्तो थ्रेट त होइन तपाईँको, किन चढ्नु भएको छ? यो चाहिँ सरकारले पनि सोच्नु पर्यो, होइन? यो बारेमा चाहिँ मैले
त्यसको भित्र नियत के हुनसक्छ? उहाँहरूले घर लैजान सजिलो हुन्छ।
दुरुपयोग, त्यो बाहेकको अरू पनि दुरुपयोग हो नि त। सेतो हो भने त तपाईँको शनिबारको दिन चलेको गाडी जनताले समात्न सक्छ, होइन? अथवा चाहिँ तपाईँको कतै अन्त ठाउँमा अप्रसङ्गवश गएको बेला समात्न सक्छ।
अनि सेवा सुविधा चाहिँ सेतैको हिसाबले लिइरहनु भएको छ उहाँहरूले, जस्तै तेल, त्यसको मर्मत, यी सबै
त्यो तेलको सेवा सुविधा पनि आएको छ, मलाई लिनुभएको छ, त्यो
उहाँहरू सरकारी हिसाबले सेवा सुविधा लिनुहुन्छ सेतो प्लेटको हिसाबले, अनि लाउनुहुन्छ रातो प्लेट।
लिनुहुन्छ होइन होइन, रातैमा पनि भए पनि मर्मत खर्च र इन्धन खर्च ब्याङ्कले दिने भनेर तोकेको छ। अब यो 57 जनालाई के गरेको छ त्यो चाहिँ आउँदैछ। बाँकी गभर्नर र कार्यकारीले चाहिँ चढ्ने इन्धन खर्चसहितको पनि दिएको छ। मैले प्रत्येक गाडीले खर्च गरेको इन्धन देऊ भनेको थिएँ, उसले एकमुष्ट दिएको छ, त्यसको पनि मुद्दा गरिसकेको छु मैले, होइन? मलाई प्रत्येक गाडीले कति खर्च गर्यो वर्षको त्यो फ्युल खर्चसम्म मागेको छु मैले, होइन? उसले एकमुष्टमा चाहिँ दिएको छ, होइन? त्यो खर्च पनि राष्ट्र ब्याङ्कले बेहोरेको छ।
एकमुष्टमा भन्नुहोस् त, तपाईँले वार्षिक यो भेकलमा र इन्धनमा मर्मतमा कति खर्च हुँदो रहेछ
दुई करोड अहिले दुई, मलाई अहिले ठ्याक्कै सम्झना, त्यो पेपर मैले ल्याइनँ पनि, 2 करोड जस्तो खर्च भएको छ पछिल्लो आर्थिक वर्षमा चाहिँ, एक वर्षमा इन्धन मात्रै त्यति जति छ समथिङ।
एक वर्षमा? गाडीको इन्धन मात्रै
यदि गलत रहेछ भने पनि अमाउन्ट चाहिँ ठुलै छ, पछिल्लो मलाई सम्झना भयो अनुसार 2 करोडसम्म छ इन्धनमा मात्रै।
2 करोड चाहिँ इन्धनमा मात्रै, मर्मतमा पनि त्यस्तै होला।
मर्मतमा पनि छ, मर्मतमा पनि छ, तर त्यति चाहिँ छैन, मर्मतमा छ तपाईँको।
अनि गाडीको खरिदमा चाहिँ कति खर्च?
खरिदमा त भने अब त्यो खरिदमा त उनीहरूले टेन्डरै आह्वान गरेको छु भनेका छन्। अब कतिको टेन्डर सूचना मागेको त्यो चाहिँ गभर्नरले घर लगेर जाने भएको हुनाले टेन्डर आह्वान गरिएको छैन भनेको छ उसले, राष्ट्र ब्याङ्कले, होइन? अब यो पनि टेन्डर मार्फतै जानुपर्ने, टेन्डर पनि अलिक भरपर्दो खालको सूचना निकालेको छैन क्या तपाईँको, ऊ आफ्नै वेबसाइटमा निकालेको छ, होइन? मैले सुनेअनुसार चाहिँ दैनिक पत्रिकामा निकाल्नुपर्ने हो, त त्यो निकालेको दैनिक पत्रिकाको निकालेको एउटै रेकर्ड मगाएको छैन। टेन्डर आह्वान पनि मागेको थिएँ मैले।
अत्यन्तै भद्रगोल पो रहेछ त राष्ट्र ब्याङ्कको अवस्था त।
एकदमै बाहिरबाट हेर्दा टिलिक्क, तल भित्र के के हो के के तपाईँको।
अनि अब यति गर्नु भएको छ यहाँले त धाक धम्की त आउला नि त।
यो अहिलेसम्म चाहिँ त्यस्तो गरे त छैन, तर मलाई चाहिँ काहीँ अप्ठ्यारो पार्न सक्छन् कि भन्ने अस्ति सुन्नमा आएको, एउटा ब्याङ्कले भने राष्ट्र ब्याङ्कले यो अङ्ग्रेजीलाई सूचना नदिनु भन्नेसम्मको कुरा राष्ट्र ब्याङ्कले चाहिँ गरेका छन् रे, होइन?
अब के छ यहाँको अवस्था चाहिँ?
अब बाँकी मेरो फोन त ब्लक गरिसकेका छन्। अब यसरी मिडियामा आइसकेपछि त्यस्तो आक्रमण भौतिक रूपमा चाहिँ नगर्लान्, किनभने म पनि एउटा नागरिक हो। यो सबै कुराले फेरि के हुन्छ भने गलत भएको कुरा मान्छेको मन लोभी पापी हुन्छ, तपाईँमा पनि छ ममा पनि छ, कति प्रतिशत देखाउने भन्ने हो। गलत गरेका छौँ भने सुध्रियौँ, यो देश बनाउनमा तपाईँ हाम्रो सबैको सानो सानो भूमिका हुन्छ कि गलत भइरहेको कुरालाई सुधार्ने हो कि गल्ती हुन्छ नि त भने त, होइन? सुध्रिने हो नि त। सुधारेपछि चाहिँ सबैले क्षमा दिन्छन्। तर गभर्नरलाई फेरि भन्दैछु, तपाईँ भन्नुहुन्छ 2 रुपियाँको यो चाहिँ नकाटिदिनु होला, तेस्रो पटक चौथो पटक दोहोऱ्याउँदैछु, 2 रुपियाँ 2 रुपियाँ टोयलेट पेपर भनिसकेपछि मैले 2 रुपियाँ भने अथवा 5 रुपियाँ 10 रुपियाँ होला, टोयलेट पेपरको खर्च बचाउनको लागि नेपाल सरकारको म आफ्नै घरमा बसेको छु भन्ने गभर्नरले उहाँकै कार्यकालमा कार्यविधि संशोधन गरेर उहाँले चढ्ने गाडी 1 करोड 78 लाख र अर्को एउटा गाडी 2 करोड 78 लाखको उहाँले किन्नु भएको छ।
म केही काट्दिनँ सर, केही थप्दिनँ केही काट्दिनँ।
यो चाहिँ बोलाएर गराइमा मिल्दै मिलेन, काहीँ पनि मिलेन नि त। कसरी पत्याउने हामीले भन्नु त, कसरी पत्याउने भन्नु न। हो, यो भएको हुनाले बोली र गराइमा फरक भएको हुनाले बाँकी अरू ब्याङ्कहरूलाई पनि प्रोपर कारवाही गर्नुहुन्छ भन्ने गभर्नर विश्वास छैन। तपाईँलाई भेटमा पनि मैले भनेको छु यो कुरो, तपाईँ त्यो कुरोमा कन्भिन्स पनि हुनुभएको छ। पछाडि जारी भएको निर्देशनले अगाडि बोक्दैन, यो भएर जरिमाना लाउनु पर्ने तपाईँ कन्भिन्स हुनुभएको छ। तर तपाईँका कार्यकारीहरूले अहिले पछि जे पाए उही लेखेर दिएका छन्, त्यो लेखेर दिँदैमा हुँदैन। त्यो लेख्ने मान्छे नवराज सुनुवार हुनुहुन्छ, नाम लिएँ मैले, तपाईँ त्यो कार्यकारीले भन्यो भन्दैमा नलेख्नुहोस्, भोलि तपाईँको हातमा नै हतकडी लाग्छ। कुनै पनि नियत हिसाबले पछाडि जारी भएको निर्देशनले अगाडिको कुरा बोक्दैन। यदि त्यो बोक्ने हो भने 4 करोड रुपियाँ नेपाल बङ्गलादेशबाट लगेको पनि गलत छ, स्ट्यान्डर्डबाट लगेको पनि गलत छ, किन पछाडि जारी भएको निर्देशनले त्यो समय क्यारी अन गर्छ। यो सबै प्रमाणित म गर्छु। त्यो भएको हुनाले चाहिँ अहिले लिनुपर्ने 2 अर्बको अहिले पछि केस छ, 2 अर्ब 6 करोडको छ, 20-21वटा ब्याङ्कबाट हो। यो चाहिँ पैसा उठाउनुहोस्। र अर्को जुन असारमा गरेको व्यवस्थापन समितिको त्यो निर्णय पनि मान्यता हुँदैन, किन तपाईँ माघ 1 गतेबाट जरिमाना उठाउने हो, फागुन 1 गतेबाट, फागुन 1बाट जरिमाना नउठाएर सुतेर बसेर असारको 10 गते चाहिँ व्यवस्थापन समितिको निर्णय गराएर हुन्छ, त्यो सरासर नीतिगत चाहिँ गलत भयो। त्यो व्यवस्थापन समितिलाई पनि त्यो गर्ने निर्णय छैन। व्यवस्थापन समितिका त्यतिखेर कतिजना थिए त्यो पनि सबै समाति छन्, त्यतिखेर चिरञ्जीवी नेपाल नै हो होइन, त्यो गलत निर्णय गर्न पाइँदैन। 4-5 महिना सुतेर बस्ने अनि व्यवस्थापन समितिको निर्णय गराएर जरिमाना उठाउने हुन्छ, त्यस्तो हुँदैन। त्यो भएको हुनाले त्यो जरिमाना उठ्नुपर्छ, जरिमाना उठाउनुहोस्। र राष्ट्र ब्याङ्कले जारी गरेका निर्देशनहरू धेरै लोभ छन् कमजोरी ब्याङ्कका, अरूभन्दा पनि उत्पादनशील क्षेत्रमा भएको लगानीको प्रोपर चाहिँ तपाईँले अपडेट गर्नुहोस्, लगानी सही ठाउँमा छ कि छैन यो चाहिँ हेर्नुहोस्। ए सही ठाउँमा छैन धेरैको, नभए त अहिले मैले इक्जाम्पल दिएँ 6 खर्ब रुपियाँको कृषिको मुभमेन्ट खै त केही न केही त हुनुपर्ने त, छैन त, तपाईँको मुभमेन्ट नै छैन। 6 खर्बले 12 खर्बको चाहिँ कृषि मुभमेन्ट गर्छ वर्षमा मिनिमम, नभए त ब्याङ्कले त 1 करोडले 6-7 करोडको ट्रान्जेक्सन गर्ने प्रोजेक्ट मात्र स्वीकार गर्छ नि त ब्याङ्कले त, भनेपछि कृषिमा पनि त त्यही हुनु पऱ्यो। त्यो भएको हुनाले कमी कमजोरी गभर्नरमा पनि छ, ममा पनि छ, सबैमा छ। तपाईँका गभर्नर नजिकका मान्छेहरू कार्यकारी निर्देशकहरूले तपाईँलाई भुमरीमा राखेका छन्। किन पनि भुमरीमा राखेका छन् भन्दाखेरि जबकि म भेटमा तपाईँले त्यो स्वीकारिसकेको कुरो, त्यो जरिमाना उठाउनु पर्ने कुरा उसले स्वीकारिसक्नु भएको छ, अहिले आएर फेरि लिन मिल्दैन भन्दाखेरि चाहिँ त्यो चाहिँ गलत भयो। जस्तै तपाईँलाई अर्को भने मैले 73-74 पनि कुरा उठाएको थिएँ मैले, 73-74को 74 असारमा जारी भएको चाहिँ मौद्रिक नीतिले 75 असार भने हुनाले 73-74को केस उठाउन छोडिदिइसकेको छु मैले, यो तपाईँलाई लिखित रूपमा पनि जानकारी गराइसकेको छु मैले। किन नीतिले दिएको कुरामा मैले काहीँ पनि चाहिँ अडचन गरेको छैन, नीति छ भने म पनि चुप लागेको छु, नीति नभएको कुराहरूमा चाहिँ उठाएको हो। जस्तै 57वटा गाडी चाहिँ तपाईँका निर्देशकले चढाएको छन्, नीति कहाँ छ, कार्यविधि कहाँ छ? तपाईँले चढ्नुभयो गाडी त्यो ठिक छ, त्योमा क्वेसन होइन, तर अर्को गाडी दुरुपयोग गर्नुभयो क्वेसन त्यहाँ हो। तपाईँले कार्यकारीलाई चढ्न दिनुभयो त्यहाँ नीतिगत थोरै गलत गर्नुभयो, राज्यलाई ठुलो भार पार्नुभयो। बाँकी 57जना निर्देशकले चढेको गाडी कार्यविधि छैन, त्यो निर्देशकहरूले इन्धन पनि लगाएका छन् होइन, मर्मत सम्भार पनि लगाएका छन्। त्यो भएको हुनाले त्यो 57वटा गाडी राज्य कोषमा फिर्ता गरेर त्यसलाई बेचेर, तपाईँलाई इमरानको इक्जाम्पल दिनुभयो, त्यो बेचेर राज्य कोषमा जम्मा गर्नुहोस्, राज्य कोषमा जम्मा भइसकेपछि राज्यले रोजगार दिन्छ।
अब यो त तपाईँले बडो राज्यका लागि, देशका लागि, जनताका लागि महत्त्वपूर्ण काम गर्नुभयो। सूचना त्यसै पाइँदैन, यो त माग्दै पाइने भए त सबैले यही काम गर्थे होलान्। राष्ट्रिय सूचना आयोगबाट तपाईँले यो उजुरी लिएर उसले चाहिँ दिनु पऱ्यो तपाईँलाई, होइन? सूचना दिऊ भनेर उसले चाहिँ दिएको चिठी लिएर तपाईँ जानुपर्छ।
हजुर,
तपाईँले माग्दा दिएनन् भने राष्ट्रिय सूचना आयोग मार्फत तपाईँ जानु पऱ्यो।
सूचना आयोग जाने हो।
यहाँ चाहिँ कति सहज र कति सजिलो भयो। अब अरू मान्छेले पनि सूचना मागिरह होलान्, कतिलाई अप्ठ्यारो पनि परिरह होला, कतिपयले माग्न पनि खोजिरह होलान्। यहाँले भनिदिनु भयो भने राष्ट्रिय सूचना आयोग मार्फत सम्बन्धित निकायबाट सूचना माग्नका लागि गर्ने प्रक्रिया के छ र राष्ट्रिय सूचना आयोग कतिको सहज र सजिलो छ?
धन्यवाद। फेरि पनि अब योमा अलिकता छिर्छु म, किनभने म यो गर्दै जाँदाखेरि मलाई एउटा के चाहिँ आत्मबोध आत्मज्ञान भइराखेको छ भन्दाखेरि चाहिँ सूचना भनेको चाहिँ नपट्किने बन्दुक हो। यसले मान्छे मार्छ तर पट्किँदैन। मान्छे मार्छ यो अर्थमा कि नैतिक रूपमा मार्छ, किनभने कुनै एउटा कार्यालयमा चाहिँ 1000 रुपियाँको कुचो किनिरहेको रहेछ, मानौ 1000 रुपियाँको कुचो किनेको रहेछ भने तपाईँले सूचना माग्नुभयो भने अब उसले त्यो 1000मा कुचो किनेको सूचना तपाईँलाई दिन्छ। अनि सामान्य हेर्दाखेरि कुचोको 1000 त पर्दैन, तर उनीहरूले त्यसरी बिल मिलाएर खाइरहेको हुन्छ नि त। 1000को आइसकेपछि चाहिँ अब तपाईँले त त्यो आइसकेको सूचना त असामान्य भयो।
त्यो त असामान्य छ।
त्यो हुँदाखेरि त्यो गल्ती गरिरहेको मान्छे पनि के हुन्छ, सुध्रिन्छ तपाईँको एउटा कुरा, किन उसको त्यो नैतिकता पोख्यो नि त त्यहाँ बाहिर, होइन? त्यो भएको हुनाले चाहिँ सूचना हरदम तपाईँले माग्नुहोस्, तपाईँको वडामा हुनसक्छ, नगरपालिकामा हुनसक्छ, सरकारी अरू निकायमा हुनसक्छ, सार्वजनिक महत्त्वको सूचना मागिदिँदाखेरि चाहिँ 50% भ्रष्टाचार सूचना माग्ने र दिने वातावरण बन्यो भने 50% भ्रष्टाचार त्यसले नै रोकिदिन्छ। र अर्को यो सूचना चाहिँ तपाईँको व्यक्तिगत प्रयोजनमा पनि चाहिँ यसले सहयोगी भूमिका खेल्छ। मेरो एकजना साथी हुनुहुन्छ जसले चाहिँ अदालतमा मुद्दा थियो, उहाँले दुईटा निकायसँग मागेको सूचनाले अदालतको प्रमाणमा चाहिँ प्लस भयो, सपोर्ट भयो। जस्तै नापी र मालपोतसँग सूचना माग्नु भएको थियो, जस्तै मैले पनि त्योमा केही सहयोग गरेको थिएँ। त्यो मागेको सूचना जुन माल र नापीले दिएको आधारमा अदालतमा निर्णय गराउँदा त्यही जग्गाको चाहिँ उहाँलाई सपोर्ट भयो। यो भएर व्यक्तिगतका कुराहरू हुन्छन्, जस्तै तपाईँको आफन्तलाई कसैले समातेर लग्यो भने 24 घन्टाभित्र त्यसको बारेमा लिखित रूपमै पुलिसले पनि तपाईँलाई सूचना दिनुपर्छ। यो चाहिँ सूचनाको चाहिँ महत्त्व भयो। बाँकी सूचना
अनि हक पनि त छ नि, राइट टु इन्फर्मेसन भनेर 2064मा त आरटीआई नै आएको छ, त्यही अन्तर्गत नै यो पाउने।
त्यही अन्तर्गत मैले चाहिँ बोल्दैछु। र सूचना कसरी माग्ने त भन्दाखेरि चाहिँ यो मैले जानेको कुरा थोरै भन्दैछु। कुनै पनि कार्यालयले चाहिँ कार्यालयका प्रमुखले आफूभन्दा एक अथवा दुई तह तल्लो व्यक्तिलाई सूचना अधिकारी तोक्या हुन्छन्। यदि तोक्या छैनन् भने कार्यालय प्रमुख नै सूचना अधिकारी हुन्। सार्वजनिक महत्त्वको विषयको चाहिँ तपाईँले सूचना माग्नुहोस्। सामान्य एउटा सम्बोधन गरेर श्रीमान सूचना अधिकारीज्यू, पहिलो चाहिँ तपाईँले सूचना अधिकारीसँग माग्नुपर्छ। सूचना अधिकारीज्यू ठेगाना लेख्नुहोस् अनि विषय सूचना जानकारी उपलब्ध हुन अनुरोध भन्नुहोस्। तपाईँलाई चाहिएको सूचना जस्तै आर्थिक वर्ष यतिमा चाहिँ त्यस कार्यालयले गरेको खर्चको विवरण दिनुहोस्, त्यति भने पुग्यो तपाईँलाई। अनि त्यति भनेर भनिसकेपछि तपाईँले त्यो उसले 15 दिनभित्र सूचना अधिकारीले तपाईँलाई सूचना दिन्छ। दिएन भने 16 देखि 22 दिनभित्रमा तपाईँले कार्यालय प्रमुखलाई अब सम्बोधन गरेर कार्यालय प्रमुखज्यू चाहिँ तपाईँको सूचना अधिकारीसँग यो मितिमा मैले सूचना मागेको थिएँ, सूचना अधिकारीले सूचना नदिया हुनाले सूचना अधिकारीलाई कारवाही गरी मेरो यो माग बमोजिम सूचना दिन अनुरोध गर्दछु भनेर कार्यालय प्रमुखलाई लेख्नुहोस्। अनि त्यो लेखेको 7 दिनभित्रमा कार्यालय प्रमुखले उसैले अथवा सूचना अधिकारीलाई दिए भन्ने आदेश दिएर तपाईँलाई 7 दिनभित्र सूचना दिन्छ। यदि त्यति गर्दा पनि दिएन भने राष्ट्रिय सूचना आयोग अहिले त्रिपुरेश्वरमा छ यसको अफिस, त्यहाँ अफिसमा चाहिँ तपाईँले पुनरावेदन गर्नुपर्छ।
त्यति गर्दा पनि दिएन भने
यो पुनरावेदनको फर्म्याट पनि यस्तो छ। यो मैले अस्ति भर्खर यो चाहिँ रासोपा पार्टी कार्यालयलाई चाहिँ पुनरावेदन गरेको छु। यो पुनरावेदन पत्र चाहिँ बनाउनुपर्छ। यसको फर्म्याट ऐनमा पनि हेर्न सक्नुहुन्छ, सूचना सम्बन्धी ऐनमा। अनि सूचना आयोगमा चाहिँ तपाईँले पुनरावेदन गरिसकेपछि सूचना आयोगले चाहिँ तपाईँले चाहिँ मागेको विषय के कस्तो हो त्यो सबै अध्ययन गरेर अनि सूचना दिए भनेर आदेश दिन्छ। त्यो आदेश दिइसकेपछि चाहिँ अनि त्यो सम्बन्धित निकायले आदेश पालना गर्दै सूचना दिन्छ। यदि त्यति गर्दा पनि तपाईँले सूचना दिएन भने चाहिँ त्यो कार्यालय प्रमुखलाई चाहिँ सूचना आयोगले 25,000सम्म जरिमाना गर्छ। एकै रुपियाँ मात्रै जरिमाना भयो भने पनि सरकारी निकायमा भएकालाई त्यो ठुलो सजाय हो। त्यो भएको हुनाले त्यो जरिमानाबाट बच्नको लागि भने तपाईँलाई सूचना दिन्छन्। त्यो सूचना आइसकेपछि तथ्य सत्य के हो तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। यो सूचनाको महत्त्व भयो। बाँकी सूचना आयोगले पनि मेरो केसमा चाहिँ 90% सूचना मागेको सूचनामा चाहिँ देऊ भनेर आदेश दिएको छ। एक दुईटामा चाहिँ सूचना आयोगले पनि अलिकति अप्ठ्यारो मानेको छ, उसलाई पनि कतै गाह्रो भएर हो कि, र मैले चाहिँ त्यही अनुसारको फेरि उजुरीमाथि उजुरी गरेर चाहिँ आयोगलाई पनि सचेत गराउँदै चाहिँ तिमीले सुशासन कायम गर्नलाई चाहिँ भूमिका खेल्नुपर्छ है भन्ने हिसाबले गरेर चाहिँ उजुरीमाथि उजुरी गरेपछि आयोगले आदेश चाहिँ दिइरहेको छ। मैले गर्दाखेरि चाहिँ तिनवटा ब्याङ्कका चाहिँ कार्यकारी प्रमुखलाई चाहिँ 10-10 हजारको जरिमाना भएको छ। त्यो 10-10 हजारको जरिमाना फेरि राज्य कोषमा जान्छ है, यो चाहिँ अङ्ग्रेजलाई आउने होइन, राज्य कोषमा जान्छ। सिडिओले चाहिँ यो पैसा चाहिँ उठाउने अधिकार सिडिओको छ। अनि लक्ष्मी ब्याङ्क, तत्कालीन लक्ष्मी ब्याङ्कलाई का सिइओलाई चाहिँ भएको थियो। अनि तत्कालीन ब्याङ्क अफ काठमाडौँ अहिले मर्ज भयो, उसको कार्यकारी प्रमुख र अहिले प्राइम ब्याङ्कका कार्यकारी प्रमुखलाई चाहिँ 10-10 हजार जरिमाना भएको थियो। ब्याङ्क अफ काठमाडौँ र तपाईँको प्राइम ब्याङ्कका कार्यकारीहरू चाहिँ उच्च हुँदै सर्वोच्चसम्म पुग्नुभयो। अब ब्याङ्क भएको हुनाले होला, अब सायद उहाँहरूले मुद्दा जित्नुभयो, मैले हारेँ। अनि बाँकी लक्ष्मी ब्याङ्कको सिइओले चाहिँ 10,000 तिर्नुभयो जरिमाना। र यसको महत्त्व अब जस्तै लक्ष्मी ब्याङ्कका अहिले पनि सिइओ हुनुहुन्छ, उहाँलाई मानौ नेपाल सरकारले गभर्नरको लागि नोमिनेट गर्यो भने चाहिँ म त्यही 10,000को केसले उहाँको त्यो पद चाहिँ धरापमा हुन्छ। किन भने उच्च नैतिक चरित्र भएको भन्ने छ गभर्नर, होइन? ए क्लासको ब्याङ्कको कुनै पनि कार्यकारी प्रमुख गभर्नरको दावेदार हो, गभर्नर बन्न सक्छ, त्यो चाहिँ ऐनमा व्यवस्था छ। त्यो भएको हुनाले ब्याङ्क अथवा वित्तीय संस्थाहरू पनि सकेसम्म सूचना दिनुपर्छ उनीहरूले, किन कारवाही गरिसकेपछि त त्यसको असरै अर्कै हुन्छ। यो भएको हुनाले यो सूचनाको हकको यो महत्त्व भएको हुनाले तपाईँ नागरिकहरूले पनि सूचना माग्ने लाग्दैन, कुनै पनि लाग्दैन।
कुनै पैसा लाग्दैन होइन सूचना
तपाईँलाई यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि सम्बन्धित निकायले टिकट टाँस भन्छ, के के गर भन्छ, केही पनि गर्नु पर्दैन। बकाइदा तपाईँले एउटा फर्मेटमा मैले भने एउटा सामान्य निवेदन लेखेर दिनुहोस्।
एउटा उसको फर्म्याटमा।
अघि मैले भने निवेदन लेखेर दिइसकेपछि टिकट पनि टाँस्नु परेन, उसले बुझ्छ, बुझेन भने चाहिँ कति कार्यालयहरूले बुझ्दैनन्। ऊ अस्ति मलाई एनआइसी एसियाले बुझेन, भन्सार विभागले बुझेन मेरो पत्र, होइन? नबुझिसकेपछि मैले हुलाक मार्फत पठाइदिएँ, मान्दैनन्।
ए बुझ्नै मान्दैनन्,
त्यो बुझ्न नमानेको अवस्थामा नि तपाईँ हुलाकबाट पठाउनु भयो भने त्यो 40 40 80 रुपियाँको तपाईँलाई क्षतिपूर्ति पनि दिलाइदिन्छ है, यदि बुझ्न नमानेको अवस्थामा। प्रमाण चाहिँ पुग्नुपर्छ होइन। अनि अब मैले क्षतिपूर्ति त गरिनँ, मैले चाहिँ हुलाकमा पोस्ट गरिदिएँ, हुलाकमा पोस्ट गरेको दिनबाट गणना हुन्छ, 15 दिनभित्र आएन भने फेरि अर्को पोस्ट गर्नुहोस् अघिकै फर्मेटमा। हुलाकबाट प्रमाण, दुईवटा हुलाकको प्रमाण भइसकेपछि त्यो प्रमाण बोकेर तपाईँ सिधै सूचना आयोग जानुहोस्। अनि त्यो गइसकेपछि सूचना आयोगले त्यो हुलाकमा पोस्ट गरेकोलाई आधार मानेर सम्बन्धित निकायलाई चाहिँ आदेश दिन्छ।
जस हार खान र हरेस खान चाहिँ भएन
भएन, एकदम भएन। किन यो कुराले धेरै कुराहरू तपाईँको व्यक्तिको फाइदा भने नि, अहिले जो साथी हुनुहुन्छ मैले नामै लिएँ, भाइराजा भण्डारी, यदि मैले गलत गरेको छु भने नाम लिँदा साथी सरी भन्छु, त तपाईँको कुराले चाहिँ अरूलाई पनि उत्प्रेरणा हुन्छ। उहाँको व्यक्तिगत फाइदा भएको छ कि अदालतमा केस भइरहेको केसमा सपोर्टेड डकुमेन्टको रूपमा आएको छ कि, यो भएको हुनाले चाहिँ तपाईँको व्यक्तिगत सूचना पनि हुनसक्छ, माग्नुहोस्।
भने तपाईँ बैङ्क तथा वित्तीय संस्थासँग मात्रै हो कि सबै विषयमा चाहिँ लागिरहनु भएको छ?
त्यो मैले मागेको छु, जस्तै टेलिकमसँग पनि मागेको छु, अनि तपाईँको पशुपति विकास कोषसँग मागेको छु, यहीँ तपाईँको स्वरोजगार कोष थियो उसँग पनि मागेको छु। आफूलाई सूचना आवश्यकता पर्दाखेरि कहाँनिर अप्ठ्यारो हुनसक्छ अथवा योमा गलत भाव हुनसक्छ कि भन्ने जस्तो लाग्यो भने जुनै पनि निकायसँग चाहिँ माग्न पाइयो। त्यो माग्दाखेरि चाहिँ तपाईँले भने अघि मैले भनेअनुसार चाहिँ एउटा आफू चाहिँ प्रक्रियामा चाहिँ जानु पऱ्यो, प्रक्रियामा गइसकेपछि सूचना पाइन्छ, पाइएन भने राष्ट्रिय सूचना आयोग छँदैछ। राष्ट्रिय सूचना आयोगले पनि अहिलेसम्म मेरो आफ्नो मूल्याङ्कनमा 80% चाहिँ राम्रै काम गरेको छ। बाँकी चाहिँ
अब तपाईँले अहिले गरेको काम जसरी हामीले गऱ्यौँ, अब अर्को कुनै बसाइमा फेरि अरू महत्त्वपूर्ण विषयमा संवाद गर्नेछौँ,
महत्त्वपूर्ण यो विषय चाहिँमा जस्तै जरिमानाको कुरा छ, ब्याङ्कहरूको चाहिँ जरिमानाकै कुरा छ, ब्याङ्कहरूको अरू अरू विषय पनि छ, हामी त्यो ब्याङ्कहरू पनि छिर्छौँ होला एकदम।
हामी क्रमशः कुरा गर्दै जाउँला। अब अहिलेलाई यो महत्त्वपूर्ण विषय जसले चाहिँ राष्ट्रका लागि दूरगामी प्रभाव पार्नेछ, यो यस्ता विषयमा कुराकानी गर्दाखेरि मलाई पनि धेरै आत्मसन्तुष्टि हुन्छ। यहाँले जुन प्रमाण तथ्यसहित आउनुभएको छ, बहुत खुसी लाग्यो। यहाँले आफै फोन गरेर चुरो कुरोसम्म आइदिनु भयो, यो महत्त्वपूर्ण विषय देश र जनताका लागि यहाँले पस्किनु भयो, यसका लागि यहाँलाई हार्दिक नमस्कार।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यस्तै यस्तै कुराहरू उठाउनुहोस्, किनभने मैले धेरै मिडियामा गएँ, कसैले गर्ने गर्ने भने तर गरेनन्। तर तपाईँलाई अस्ति 3 दिन अगाडि हो के अरे कुरा भएको थियो, आज तपाईँले नै फोन गर्नुभयो, म 2 बजे आइपुगेँ, एकछिनमा हाम्रो इन्फर्मल कुराकानीपछि यहाँ सुरु नै भइसक्यो। यसको लागि धेरै धेरै धन्यवाद। यो कुराले हाम्रै समाज बन्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई विश्वास लागेको छ। बाँकी आगामी दिनहरूमा पनि यो फेरि सबै कुरामा चाहिँ म के भन्छु भने मान्छेमा कमी कमजोरी हुन्छ, सुध्रिनु चाहिँ पर्छ है। सुध्रेन भने चाहिँ त्यो काहीँ पनि बन्दैन, सुध्रिनु ठुलो कुरो, सुध्रिनु चाहिँ पर्छ।
सुध्रिनु ठुलो हो,
कमी कमजोरी छ सुध्रिनुपर्छ, ब्याङ्क पनि सुध्रिनुपर्छ, गभर्नर पनि सुध्रिनुपर्छ, म अङ्गराज पनि सुध्रिनुपर्छ, तपाईँ मिडियाको मान्छे सुध्रिनुपर्छ है। यो चाहिँ हो मेरो कुरा चाहिँ, एकदम छैन, एकदम छैन
कसैप्रति व्यक्तिगत आग्रह पूर्वाग्रह होइन, सत्य र तथ्यमा बसेर हामीले सूचना सम्प्रेषण गरे हो।
हो।
यहाँले जुन प्रयास गर्नुभयो, जुन हरेस नखाएर जुन पहल गर्नुभयो, 7 वर्ष लाएर जुन सूचना बाहिर ल्याउनु भयो, यसको लागि फेरि हार्दिक नमन।
हस्, धन्यवाद।
हस्।
हस्।